मायामा धोका पाएपछि मान्छेहरू पागल बन्छन्, के के गर्छन् भन्थे। के गर्ने, आफूले त अर्थ केही गर्न सकिनँ, अरूलाई मैले धोका पाएँ भनेर देखाउन पनि अप्ठ्यारै हुँदो रहेछ। यसै गरी भए पनि आफ्नो गुजारा चलाउनु पर्यो, दिन कटाउनै पर्ने रहेछ, काल पर्खिनै पर्ने रहेछ। त्यत्तिकै अकालमा मरेर पनि भएन। फलानीले के गरेको थिए, नराम्रो भएर मरी होला भन्छन् सबैले। यस्तै बने, यही गरेर भए पनि जिन्दगी गुजारा चलाउनै पर्यो। अहिले त यही गल्ली गल्ली बाटो बाटो यही हो आफ्नो भन्ने। अब यही बाटो प्यारो लाग्छ, यताउति हेऱ्यो घुम्यो, अब यसै गरी जिन्दगी बिताउनु पर्यो। बिर्सिनेले बिर्सेर गए, छोड्नेले छोडेर गए, धोका दिनेले धोका दिए पनि आफूलाई त उसको लागि केही गर्नलाई सकिनँ। अब यही गरेको छु, सन्यासी बने, सबैजनाले जोगिनी भन्छन्, यस्ता उस्ता भन्छन्। के गर्ने, आफ्नै इच्छा हुँदो रहेछ यस्तै। मलाई चाहिँ यस्तै गर्न मन लाग्यो, यही गरेर दिनहरू बिताइरहेको छु। अहिले त चाडबाड आउन लाग्यो, के के आयो, केही अस्ताव्यस्त पनि लाग्न छोड्यो है अहिले त। अलि बाक्लो बाक्लो ठाउँमा जान पाएदेखि, गाउँतिर जान पाएदेखि हुन्थ्यो जस्तो लाग्छ। त्यतातिर चाहिँ जाऊँ कि क्या हो बरु, अलि धेरै घरहरू छन्। चाडबाडको बेलामा त अलि मान्छेहरूले पनि दान गर्न पाए, धर्म गर्न पाए, यस्ता सन्यासीहरूलाई दिन पाएदेखि, खाना दिन पाए भन्ने सोच्छन् गाउँघरको मान्छेले त। यो सहर बजारकाले त खासै त्यस्तो गर्दैनन्। धनी मानिहरूले त काम गर्न अल्छीले हिँडेका भन्छन्, कतिले वचन लाउँछन्। काम गर्न अल्छीले हिँडे हो कि कसरी हिँडेको छु भन्ने त मलाई आफूलाई नै थाहा छ। अलि बाक्लो बाक्लो गाउँतिर जान्छु। अनि अब जिन्दगीभरि मैले अब बिहे गरौँला, कसैसित माया गरौँला भन्ने आश चाहिँ मार्दिएँ। जोसुकैले जेसुकै भनुन्, जेसुकै सोचुन्, अब आफूलाई यही गर्ने इच्छा लाग्यो, यही गरेँ। बाटा बाटातिर पनि अस्ति न अस्ति नै त ओहो नि त माताजी आमा भन्दै यसो हेरिदिनुहोस् भन्थे, केही भन्थे। अहिले त केही भन्दैनन् खै। मान्छेहरूले विश्वास नगरे हुन् कि के हो के हो। कुकुर पनि कराउँछ मलाई देखेर।
यी बुढानी कहाँ गएका हुन्? अघिदेखिको खोज्छु छैनन्। बाहिर यसो निस्केको जस्तो देखेको थिएँ, किचनमा पनि छैनन्। अब के गर्ने होला है? यो छोरा मान्छेहरूले भनेको छोरी मान्छेको कुरा पटक्कै सुन्ने होइन। चाडबाड लागिसक्यो, पीडै पीडा छ घरमा, कहिल्यै शान्ति छैन, जहिले अशान्ति मात्रै छ। यसो त्यो फुकफाक गर्ने झाँक्रीहरू कोही बोलाएर माता कोही बोलाएर केही गर्न लाउन पाए पनि त राम्रो हुन्थ्यो कि। मेरो कुरै सुन्ने होइन, म के गर्नु अनि? मेरो कुरा भनेको बुझिदिए त हुन्थ्यो नि। यी बुढालाई अब अलिक नफकाइकन भएन, यसो बोलाएर ल्याएर लाउँदा घर शान्ति पनि हुन्थ्यो, चाडबाडको बेलामा अलिक उयो पनि हुन्थ्यो। दुईजना बुढाबुढी टक्रा टुक्रुक छौँ, के गर्ने गर्ने, कोही फेरि झाँक्रीहरू पनि देख्दिनँ, कसलाई सोध्ने, बोलाएर चाहिँ गर्नै पर्छ होला। अब बुढा कहाँ गएछन् त है, खोज्नु पर्यो यसो कता छन् अनि गएर यसो। यो कुखुराहरू पनि यो के अरे फुल पनि यस्तै फुल्दैन, बल्ल बल्ल एउटा यति फुलिरहेछ।
यति खनखन पारेर साग रोपिदिए त हुन्थ्यो नि।
ल हेर त, ए बुढा के गर्नुभएको के यो? मैले तपाईँलाई भनेको होइन?
घरको मान्छेलाई केही वास्तै छैन। यहाँ मान्छेको यहाँ सब्जी रोपेर खाने बेला भइसक्यो, हाम्रो यी त्यत्तिकै छ।
होइन, यो गरौँला नि, म पनि सघाउँछु, केही छैन। त्यो के मैले हिजो अस्ति भनेको कुरा सुन्नु भएन तपाईँले, मान्नुहुन्न भनेको?
के कुरा?
त्यो यसो अब चाडबाड पनि आयो, घरमा जहिले तहिले तनावै तनाव, टेन्सनै टेन्सन। त्यो यसो फुकफाक गर्ने माता साता बोलाएर अब यसो लगाऊँ न हौ। कस्तो नमाने हो क्या तपाईँ, विश्वासै गर्नुहुन्न केही कुराको।
अनि के कस्तो तिमीले कुन जमाना कुरा गर्छौ हो भन।
कस्तो जमाना भन्नुभएको हौ, घरमा कति तनाव छ।
माता लगाएर चाहिँ यहाँ घरमा सबै थोक सम्पत्ति थुप्रिने हो र?
हुन्छ अरे क्या, हुन्छ अरे।
त भरमा नपर।
तल्ला घरकीले अस्ति बोलाएर गरे कि अरे, कस्तो नटेर्नु भएको क्या, कस्तो राम्रो भयो अरे घरमा।
मैले हुने त्यस्तो गर्दा हुने भएदेखि म उहिले जमानामा गरिसक्थेँ, यो दुःख नगरी बसेर खाना हुन्थ्यो। झन् त्यस्तो विश्वास गर्नु हुँदैन त्यस्तो भनेर भन, झन् साह्रो त्यही एक करोड लागेको छ, एक करोड लागेको छ भनिकन नबुझ्ने भेडो हुन्छन् भन्दै हो रहेछ छोरी मान्छे, भनिकन चाहिँ नलाग्ने।
मैले त रिसाउनै पर्ने क्या, कस्तो नबुझ्ने बुढो होला हेत्तेरिका। हुन्छ अरे क्या, हुन्छ अरे, विश्वास गर्नु न एकपल्ट,
यसो बारी आफैले दुःख चाहिँ पो गर्नु पर्छ, दुःख गरेपछि त्यसै सुख भइहाल्छ नि। त्यसै दुःखै नगरी आफ्नो भाग्यमै छैन भनेदेखि के डोकोमा दुध दोहोरेर अडिन्छ?
एकपल्ट
लु छोडा छोडा, यो तिम्रो कुरा सुन्दा नि म त एलर्जी भएर आउँछ।
एकछिन छोड्नु न हौ कुरा गर्नु।
के
मान्छेका उहाँ तल घरकी कान्छीले अस्ति त्यस्तै तनाव भयो अरे घरमा, अनि गरे कि अरे।
तिमीलाई त कसैले केही
मेरो कुरा चाहिँ सुन्नु न, के कस्तो ठ्याङ ठ्याङ पारेको हौ
सुनिरहेको त छु त, सुनेको त सुनिरहेको छु, तिम्रो आज मात्रै सुनेको हो र? कति 15-16 वर्ष भयो बिहा गरेर तिमीलाई ल्याएको, अहिलेसम्म सुनेर त बुढो भइसक्यो।
भनेको मान्नु न क्या। त्यति गरौँ न, त्यति गर्दा
यहाँ काम चाहिँ गर न भट्टाभट्टी, खाना पकाइसकिनौ?
खाना त पाकिसक्यो कि। मेरो कुरा सुन्नु न क्या, पहिला चाहिँ मलाई कति रिस उठाउनु भएको क्या, नकराम भन, बाध्यता नै पर्छ। त्यो झाँक्रीले फुक्यो भनेदेखि घरमा पनि राम्रो हुन्छ अरे, पछि हामीलाई पनि त राम्रो हुन्छ, किन कुरा नबुझ्नु भएको क्या, अरूले पनि गरेका हुन्छन् त भने त।
त्यस्ता ती इन्द्रजाल पढेका त्यस्ता ती हुँदैन क्या, त्यस्तोको विश्वास गर्नु। भरे जे पनि गर्न सक्छन्, तिमीलाई जिउमा के लगाइदिन पनि सक्छन्।
केही लगाइदिँदैन, राम्रो हुन्छ।
हरेक बाटोमा हिँड्ने बटोरालाई पनि बोलाएर गर्न लाएकै छ, उसलाई पनि लाएकै छ, उसलाई पनि लाएकै छ।
लाउने के नै म त,
आफ्नो घर गाउँमा अब जानेको बुझेको त्यस्तो जान्ने धामी झाँक्री छैनन्, त्यस्तो दुनियाँ बाटोमा हिँड्नेलाई डोरेर ल्याएर त्यसरी लाउनुहुन्छ।
तपाईँले मैले भनेको सुन्नु पर्यो नि त, नगर्नु न क्या एकछिन, मलाई दिक्क लागेर आउँछ।
म अनि त्यस्तालाई त इन्द्रजाल पढेको हुन्छन्, म अनि लाउँछन् उल्टो सुल्टो सबै गरेर भरे पागल बनेर हिँड्नलाई बनाउँदैनन्।
होस्, बनाउँदैन त्यस्तो केही पनि हुँदैन नै। एउटा केही बोलाएर यसो गर्ने, घरमा यस्तो अशान्ति छ, चाडबाड लागिसक्यो, दुनियाँको घरमा रमाइलो भइसक्यो, हाम्रो घरमा जहिल्यै झै झगडा, जहिल्यै अशान्ति मात्रै मचिन्छ, अनि त्यस्तो नि हुन्छ।
तिमीले त हो नि अशान्ति गएर नै, म कहिले केही भन्दिनँ, ए काम गर्छु, आफूले 10 नङ्ग्री गरेर गर्नु पऱ्यो नि, अनि पो हुन्छ त सम्पत्ति घरमा खाना लाउन यसो उसो सबै पुग्छ त। अर्काको देखेर मात्रै हुन्छ, आफूले चाहिँ गर्नु छैन, सिरिक्क ढलेको लोटा उठाउनु छैन। अनि त्यसै के
तपाईँलाई यस्तै तनाव हुन्छ क्या मलाई, तपाईँ यो भनेको टेर्नु न, त्यही भएर झगडा पर्छ।
यी
कम्तीमा बुढीले पनि भनेको अलिक कुरा मान्नुपर्छ क्या, जतिखेर नै आफ्नो मात्रै जिद्दी गर्नुहुन्छ, रिस उठ्दैन त अनि
लु न त, लु लु तिमीले भनेकै माने भयो, लु कान समाते, लु ल्याउ लगाऊ, पछि केही भयो तलमाथि भयो भनेदेखि मलाई चाहिँ दोस्न पाउँदिनौ है फेरि, मलाई दोस्न पाउँदिनौ नि फेरि, मैले त भनिदिएको छु अहिले नै।
केही हुन्न के, कति डराउनु हुँदो रहेछ, केही हुन्न।
लु जाऊ, कसलाई को बोलाउनु छ, के गर्नु छ बोलाऊ, के के गर्ने हो गर, घर बाँध्ने हो कि
हाम्रै घर राम्रो हुन्छ भनेर भनेको नि त मैले त। अनि
घरमा सुबे फाबे हुने हो कि
हुन्छ हौ, सुब्बे भाब्बे नै हुन्छ क्या, कस्तो उहाँ
झन् बगेर जानु पर्ने हो कि अब तिमी नै जान।
उहाँ जुनेलीले पनि कस्तो त्यस्तै घरमा कस्तो गाह्रो भयो अरे, घरमा झगडा परेको परेको गऱ्यो अरे, जति जे गरे नि कहिल्यै सह बसेन अरे, अनि बोलाएर गरे कि अरे कस्तो राम्रो भयो अरे अहिले त घरमा पनि।
कहाँ के हो त, को हो?
त्यो
छोरी मान्छे हो कि छोरा मान्छे हो कि माता हो कि के हो त, काली मान्छे हो कि?
अब हेरौँ न त के हुन्छ, त्यो त भइहाल्छ। तपाईँले ल ओके मात्रै भनिदिनु न, तपाईँले ओके भनेपछि त म त गरिहाल्छु नि त्यो त। तपाईँले ओके भन्नु पऱ्यो नि त। उसले लगाएको अरे होइन, तिनै माताले गरेको अरे, यति राम्रो भयो अरे क्या।
लु ल्याउ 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 लगाऊ, के के गर्ने हो गर।
छक्क परेको म त सुनेर।
अब मैले घरमै बसी बसी अब
रिसाउनु त भएको होइन नि। अनि के फुक्का गरिदियो भनेर चाहिँ घरमा बसी बसी त्यहाँ खाना पाइन्छ भनेर मैले भनेको होइन नि त।
पैसा खाना पाउने भएँ। अब
घरमा यसो शान्ति गराम भनेर, यसो आफूलाई अशान्ति भएको छ यसो हेराम यसो।
के अशान्ति केमा चाहिँ छ र खोइ
अनि घरमा जति गरे नि हुँदैन, जति कमाएर ल्याए पनि कहिल्यै सह बस्दैन।
न। अब एउटा त्यही छोराछोरी छैनन् भन्ने मात्रै त हो, नभए गरिएकै छ, खाएकै छ, भिनिएकै छ, डुलिएकै छ, लाएकै छ, के चाहियो त्योभन्दा अशान्ति? तिमी 10 बात बोल्दा म एक बात बोल्छु।
त्यही भएर चाहिँ माया बस्यो होला
लु लु लु, तिम्रै खुसी मेरो पनि खुसी हो हुन त।
हो।
अब को बोलाउँछौ के गर्छौ गर, म
फेरि त्यसको छेउमा रिसाउनु चाहिँ पाउनुहुन्न नि फेरि।
लु हिँड लु हिँड, आऊ बोलाऊ, को को हो के के हो मलाई भन, म यसो आइदिउँला।
ल बाधे भनेको होस्।
पछि पछुतो चाहिँ नहोस्,
हुँदैन हो, हुँदैन हुँदैन, तपाईँ टेन्सन नलिनु न,
न्याउरी मारी पछुतो भन्छन्, त्यस्तो चाहिँ नहोस्।
त्यस्तो केही हुँदैन, तपाईँ टेन्सन नलिनु, एकदम राम्रो हुन्छ। ढुक्क हुनु तपाईँ, एकदम ढुक्क हुनु।
यहाँ सुन त, होइन को कसलाई बोलाउन आँट्यौ कि कोही छन् चिनेको जानेको कि कस्तो, कसलाई बोलाउन आँट्यौ?
कस्तो कुरा गर्नुहुन्छ हौ बुढा, काहीँ माता झाँक्री धामी पनि हातमा बोकेर हिँड्छन् र कोही आए देख्यो भने गरौँ ल शान्ति हुन्छ पो भनेको त मैले त। तपाईँलाई त मैले झाँक्री बोलाएर घरमा राखेर तपाईँलाई भन्न आयो र म एकछिन नखनिकन उभिनु न क्या।
अनि को चाहिँ छ त, को चाहिँ छ?
कोही माताहरू त्यस्तो भेट्यो भने माता चाहिँ राम्रा हुन्छन् अरे क्या, झाँक्री भन्दा पनि केटा मान्छे भन्दा नि त्यो केटी मान्छे माता हुन्छन् नि, ती माताहरू एकदम राम्रो हुन्छ अरे, गरेको पनि राम्रो भएको छ अरे। अनि त्यही भएर हामीले पनि भेट्यौँ भने कतैबाट आइहाल्यो भने लगाम, अब त्यतिखेर हामी लाम्ला भनौँला, अनि तपाईँ त्यतिखेर झगडा गर्नु होला, अनि गाह्रो हुन्न। अनि त्यही
लु लु, अब तिम्रो इच्छा पुरा गर, पछि मलाई चाहिँ अब केही तलमाथि भयो भने मलाई चाहिँ दोष पाउँदिनौ। तर झाँक्री चाहिँ राम्रो हुन्थ्यो नि, माताहरू भनेको त ती दुनियाँ उराल दुराल पार्ने पनि सक्छन्, उस्तै परेदेखि त केटाकेटी पनि उठाएर लाने बेर गर्दैन। अहिले हाम्रो यो देशमा बिगबिगी छ, बच्चा चोर्ने दुनियाँ नाटक गरेर पनि आउन सक्छन्। पछि फेरि ए फल्ना घरमा पो यस्तो त्यो मान्छे आएको थियो र त्यहाँ त्यसले त्यसो गरेको थियो, त्यो पार्वतीको घरमा त्यस्तो भएको थियो भनेर अब दोस्ला पनि कि अलिक होसियार गरेर गर। उस्तै परेदेखि छोरा मान्छेलाई पनि पो लट्याएर एकोर्याएर पारेर बिहोस पारिदिन्छन् त घरैमा। तिनीहरू कहाँ पुग्छन् पुग्छन्, त्यहाँबाट फेरि कुन जिल्ला कहाँ पुग्छन्, त्यो सबै कुरा विचार गर।
लट्याउँदैन हौ, लट्याउँदैन,
मैले त भन्नु केही छैन, मैले भन्ने
त्यस्तो गर्दैनन् क्या। तपाईँ चाहिँ नजान्न त तिनीहरूले लट्यायो भनेर पछि पछि लागेर जानुपर्छ भनेछ त।
जाने हो र यहीँ घरमै बेहोस पारेर लडाइदिए पनि नि त, त्यसो हरेक जानेका हुन्छ,
गर्दैनन् गर्दैनन्, एकदम राम्रा माता हुन्छन् हेर्नु, माता भनेका
उनीहरूको चित्त बुझाउन सकेन भने जे पनि पो गर्छन् त। तिमीलाई थाहा छ त्यति कुरा?
त्यो चाहिँ गर्दैन त्यस्तो चाहिँ
तिमीले चाहिँ अहिले के देखेको छौ, तिम्रो आँखामा अगाडि के देखेको छ भनेदेखि त्यति गरिदिन पाएदेखि हाम्रो घरमा फलिफाप हुन्थ्यो, यसो उसो सबै कुरामा राम्रो हुन्थ्यो भन्ने लागेको होला।
हो। त्यही भने हो क्या मैले, राम्रो हुन्थ्यो अब होइन।
तर अब तिम्रो इच्छा छ भने गर, ठिकै छ, म के भन्नु छ र अब।
लाँदैन हौ, लाँदैन, तपाईँ नजानु न।
लु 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 भयो, लु जाऊ जाऊ, खानासाना बनाएर मलाई बोलाऊ, म यति काम सकेर आउँछु।
म त ढुक्क भएँ नि फेरि है।
खानासाना बनाएर मलाई बोलाऊ।
ल अब बुढाले माने भनेको, म त ढुक्क छु।
होइन भन त अब भनी खै म त दोधार दोधार परेको छु। त्यस्ता दुनियाँ मान्छेको हरेक कुराहरू सुनिएको छ यही कानले, मान्छेको गाउँको बच्चा चोर्नेदेखि लिएर घरको श्री सम्पत्तिदेखि लिएर हरेक कुराहरू दुनियाँ सुनेको छ। खोइ मैले त्यत्रो कुरा सम्झाउँदाखेरि खोइ मान्नु छैन, जे मन लाग्यो त्यही गरोस्। अब भोलि मलाई चाहिँ टोकासो नआओस्, त्यति नै हो। अब नगर नि त भनौँ भने लाग्नु छैन, एक कोरो लागेर भनेको छ भनेको छ। अब के चाहिँ भन्नु त, अब भन्दा पनि लाग्दैन।
अब यो ठुला ठुला बिल्डिङहरूमा झन् सबै गेट लाएर बस्छन्, कति ढकढक गर्नु, अर्काको घर के घन्टी लाउनु।
बरु यस्तै साना साना घरतिर चाहिँ जानु पाएदेखि अलि यस्ता झाब्रा झाब्रीमा बरु धन नभए पनि मन भएका हुन्छन्। यतैतिर जान्छु यसो। जय शम्भु, हर हर महादेव।
ए हजुर पो आउनु भएको रहेछ, जी बस्नु न। लौ त है मामा बाहिरै
कोही लोग्ने मान्छेहरू छैनन् तपाईँको घरमा?
हुनु न, सबजना बाहिरै हुनुहुन्छ, म एक्लै हो घरमा त।
एक्लै हुनुहुन्छ?
हजुर
लोग्ने मान्छे नभएको घर अलि अशुभ नै हुन्छ।
के गर्नु त, सबै बाहिर हुनुहुन्छ।
जय होस्। ल त गएँ,
हस् हस्।
एकछिन बस्न मन त लागेको थियो, कोही रहेनछन्, एक्लै रहेछन्। अलख निरञ्जन, जय शम्भु, हर हर महादेव। कोही छैनन् कि के हो त?
ए आउनु पो भएछ, पख्नुहोस् है पख्नुहोस् एकछिन, कता पो परेछ है। ए होस्, म यही दिन्छु। अब हजुरलाई के दिनु त, अब यही दिन पर्यो। यी लिनुहोस् यो।
होइन बालिके,
के चामल लानुहुन्छ त? चामल ल्याइदिउँ।
होइन होइन,
किन त अनि के लानुहुन्छ त?
के लोग्ने मान्छेहरू छैनन् र कोही?
पैसा हुनुहुन्छ नि लोग्ने मान्छे,
कमाउने जमाउने सबै कुरा गर्ने भनेको लोग्ने मान्छेले हो। घरमा मूल मान्छेले दिएको मात्रै लिने गरेको छु मैले त, अरूले लिएको भिक्षा लिने गरेको छैन अहिलेसम्म। तिम्रो हातको लिँदिनँ बालिके
कसको हातको लिनुहुन्छ त?
म लोग्ने मान्छेको, घरको मुख्य मान्छेको, जसले कमाएर यो घरलाई चाहिँ राम्रो गरिरहेछ, घरमा कमाउने जमाउने सबै दुःख गर्ने त लोग्ने मान्छे हो नि त। त्यही भएर म उहाँको हातबाट मात्रै लिने गरेको छु बालिके।
ए एकछिन पख्नुहोस् है एकछिन। ए मैले बुझेँ बुझेँ, पख्नुहोस्, मेरो बुढालाई बोलाउँछु है, पख्नुहोस्। ए बुढा कता जानुभयो बुढा? ए बुढा कति के के गर्नुहुन्छ हौ काम पनि। यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, छोडिदिनु न हौ यो काम।
भन न भन भन।
तपाईँले बिहान मैले भनेको थिएँ नि, कुरा गरेको थिएँ नि, त्यस्तै उहाँ जोगिनी आमा आउनु भएको छ क्या। मै ढुङ्गा खोदा देउतै मिलो, हिँड्नु न जम।
अनि जोगी आयो यसो दान दिएर पठाइदेऊ नि त, अनि किन फेरि काम गर्नै दिन्नौ तिमी चाहिँ फेरि?
दानले हुन्न अरे क्या, दानले हुन्न अरे क्या, हिँड्नु न। छोरा मान्छेको हातबाट लाने अरे, छोरी मान्छेको हातबाट हुँदैन अरे।
यहाँ रायोको बिउ छरेको कुखुराले केही राखेन रहेछ, बार लगाइँदैछु। अब यिनले चाहिँ फेरि
हिँड्नु न क्या, हिँड्नु, छोरा मान्छेकै हातबाट लाने अरे क्या।
छोडो छोडो,
कति चाहिँ बुढाले चाहिँ कामै नछोड्ने भयो, कहिले भनेको टेर्ने होइन। लु हिँड्नु छिटो, तपाईँ हिँड्नु न अगाडि, तपाईँ हिँड्नु न।
लु हिँड नि त, लु हिँड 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 अगाडि हिँड। अनि छोरा मान्छेको
हामीले खोजेकै जस्तो मिलो।
हातबाट लिने अरे,
अँ छोरी मान्छेको हातबाट लिँदैन अरे, एकदम विद्वाई अरे, विद्वान विद्वान।
लु हिँड नि त, खोइ
ल झट्ट हिँड्नु, हिँड्नु न क्या, छिटो हिँड्नु न।
भने हो।
अँ उहाँ नै हो, हेर्नु न।
अनि बस्न दिन्थ्यो नि त पिरा,
होइन अनि उहाँ केटा मान्छेको हातबाट मात्रै लिनुहुन्छ अरे, मैले मकै दिएको, मकै लिनै मान्नु भएन।
अनि कहाँ मकै लिन्छ नि त। अनि यो अक्षता यसो चामल भेटी राखेर दिनु पर्थ्यो नि त तिमीले। ल्याउ त, बनाएर ल्याउ,
ए लु यसमा बस्नुहोस्, लु आरामले बस्नुहोस्, उहाँ नै हुनुहुन्छ मेरो श्रीमान।
बस्नु बस्ने यता बस्नु,
ल
ल्याउ त त्यो भेटी,
मैले थाहा पाइसकेँ हेरेरै।
हो,
ल ल ल ल ल्याउ न त्यो थालमा चामल ल्याउ, अनि यसो दुई चार पैसा राख न।
मैले चाहिँ त्यत्तिकै लोग्ने मान्छेको हातबाट लिन्छु भिक्षा भनेको होइन। मैले यो घरको यहाँबाट छिर्ने बित्तिकै बालक यस्तो यस्तो छ यो घरको मान्छेलाई, लोग्ने मान्छेलाई भन्ने कुरा चाहिँ मैले छर्लक्कै देखाएको थिएँ मनभित्रबाटै। मैले भित्र आफ्नो ध्यान दृष्टिले हेर्छु सबै घरभित्र छिर्दाखेरि कुन घरमा कस्तो छ भनेर, अनि सबै कुरा थाहा भएर नै मैले बोलाउन लगाएको, लोग्ने मान्छेको हातबाट लिन्छु भनेको हो। साह्रै नराम्रो, पिरै पिर रहेछ। मैले निधार हेरेर हरेक कुरा त्यो रेखा हेरेर थाहा पाइसकेको छु।
हजुर।
पिर धेरै छ, चिन्ता बढी छ, सुख एकदमै धेरै कम छ।
होइन, मलाई त खोइ त्यस्तो खासै घरमा
भाग्य रेखाहरू अलि मेटिरहेछन्, दुर्भाग्यहरू मात्रै बढी देखिरहेछ। अहिलेसम्म सन्तान कोही पनि छैनन्। दिनदिनै पिर छ, टेन्सन छ, तनाव छ, के गर्ने कसो गर्ने जस्तो मात्रै भइरहन्छ। मनले के गरौँ के गरौँ, कहाँ जाउँ कहाँ जाउँ भइरहने रहेछ, के गरेर होला जस्तो लागिरहने। त्यस्तो चाहिँ मैले छर्लक्क भित्रैदेखि देखेर धेरै कुरा छन् पन्छाउनु पर्ने, धेरै कुरा धेरै नराम्रो छ।
खै मलाई त त्यस्तो लाग्दैन, मेरो घरमा त सबै ठिकै नै छ जस्तो लाग्छ। तैपनि अब तपाईँले देखिहाल्नुभयो।
होइन, ठिक छैन। मैले भित्रै मेरो बर्माले आत्मैदेखि भनेको कुरा हो यो, मैले आत्माले हेरेर भनेको कुरा, त्यत्तिकै म बोल्दिनँ। ठिक छैन बालक, ठिक छैन
ए बुढा ल्याएँ मैले,
एकदमै धेरै।
पैसा राख नि त अलिकति।
तपाईँसँग छ होला क्या, मैले त बोकेको छुइनँ साथमा त।
मसँग त कहाँ छ त, धेरै ल्याइराखेको। ल, त्यो मेरै हातले दिनुपर्ने कि
ए अँ हजुरकै हातले दिनु अलिकति त।
बालक एकछिन यो भनेको कुरा छुट्टै हो, भिक्षा अहिले लिगौँला बरु, एकछिन त्यहाँ राख। एकदमै धेरै हेर बालिके, यसै मैले लोग्ने मान्छेको हातबाट भिक्षा लिन्छु भनेको होइन। यहाँ छिर्ने बित्तिकै मैले सबै कुरा देखेर ल हेर, तिम्रो लोग्नेको पुरै भाग्यरेखा निधारमा उडिसकेको छ, मेटिसकेको छ।
कुर्सी लिएर बस न यहाँ।
मैले भनेको नि तपाईँलाई, तपाईँ विश्वासै गर्नुहुन्न।
दिनदिन दुर्भाग्य मात्रै आइरहेछ, टेन्सन छ, तनाव छ, पिर छ, चिन्ता छ, हरेक कुरा मात्रै छ। सुख एकदमै धेरै कम छ, एकदमै धेरै। त्यही भएर यो नकारात्मक चिजहरू चाहिँ सबै जान्छन्। केटा मान्छेको हातबाट भिक्षा दिइसकेपछि उहाँको सबै कुरा चाहिँ दुर्भाग्यहरू गएर भाग्य आउँछ, नकारात्मक कुरा गएर सकारात्मक आउँछ भनेर मात्रै मैले लोग्नेको हातबाट भिक्षा लिन्छु भनेको हो। मलाई चाहिँ सबै कुरा मेरो आत्मैदेखि मेरो बर्माले भनिसकेका छन्। म छर्लक्कै देख्छु बालके, छर्लक्कै देख्छु मैले।
आमा गरिदिने सबै कुरा पुगेकै हो। उहाँलाई यस्तै भएर मलाई टेन्सन भएर ल हेरौँ कुरा भन्दा उहाँ एउटा विश्वास नगर्ने मान्छे, विश्वासै गर्नुहुन्न। बिहानभरि भन्दा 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 बल्ल हुन्छ भन्नुभएको थियो। ठ्याक्कै हजुर आउनुभयो, ढुङ्गा खोज्दा देउतै मिल्यो। ल हजुरले के के गरिदिनुपर्छ उहाँलाई गरिदिनुहोस्।
मैले चाहिँ छर्लङ्गै देखेको कुरा भन्ने हो क्या। म जहाँ पाएँ त्यहाँ यसरी म बसेको छैन। मेरो काम भिक्षा माग्ने हो, घर घर डुल्ने हो। यसरी आज चाहिँ यो घरमा बसौँ बसौँ, यसो हेरिदिउँ हेरिदिउँ, त्यो चाहिँ मेरो आत्मैदेखि भनेको भएर नै बोलाउन लगाएर यसो हेरिदिउँ भनेर के बालिके।
उहाँको भन्दा पनि मा मेरो चाहिँ हेरिदिनुहोस् न है,
होइन बालिके, तिम्रो हेर्नै पर्दैन।
मलाई चाहिँ साह्रै टेन्सन छ उहाँलाई भन्दा पनि।
होइन होइन, मलाई सबै कुरा थाहा भइसक्यो। तिम्रो उहाँको उसको टेन्सन भएर नै तिमीलाई भएको हो क्या। पहिला लोग्नेको हटाउनु पर्छ सबै कुरा, त्यहाँबाट आफै आफै हट्छ। तिम्रो हात हेर्नै पर्दैन, मैले छुनै पर्दैन। के के हेर्न पर्छ उहाँको चाहिँ हो हेर्न पर्ने, तिम्रो लोग्नेको चाहिँ हो सर्लक्कै पन्छाउनु पर्ने कुराहरू पन्छाउनु पर्ने। तिमीलाई चाहिँ केही त्यस्तो हेर्नै पर्दैन। त्यो मैले हेर्न पर्ने भए भएदेखि पहिल्यै मैले भनिहाल्थेँ नि आउने बित्तिकै तिमीलाई यस्तो यस्तो छ भनेर। यहाँ मुख्य कुरा त तिम्रो लोग्नेको हो नि त, सबै कुरा ग्रह दशा फाल्नु पर्ने त
हो एकदम जानेरै भन्नुभयो।
त्यो भएर मात्रै हो। ल बालिके, म राम्रोसँगले अब हेरिदिनु भनिहाल्यौ, हेरिदिन्छु पनि, मैले गरिदिन्छु पनि सकेको।
त्यो पोको राख्नु न यतातिर, गाह्रो भयो होला, कति भारी छ नि, यहाँ राख्नु न यतातिर,
अलिकति फुल ठिकै छ, त्यस्तो विधि भारी त छैन बालक।
ए राख्नुभयो नि हुन्छ,
यता राख्नु न, यतापट्टि,
अलिकति फुल र अलिकति दक्षिणा चाहिँ चाहिन्छ।
यता
अलि आजको ताजा फुल होइन, त्यो अलि राम्रो, अब सकेसम्म
दक्षिणा हुन्छ, म लिएर आउँछु। बस्नु बुढा, म लिएर आउँछु। मैले त भनेको थिएँ।
यहाँ राख्नु।
अब 3-4 थरीका फुलहरू त्यस्तो चाहिँ चाहिन्छ।
हुन्छ हुन्छ।
अनि ल बालक, एकदमै धेरै खै फुल आउँदै गरे पनि हात हेर्दै गर्छु नि मैले।
हेरौँ न अलिकति, खै त बालक होइन, किन पर पर सर्दैछ,
देखाउनु न के बुढा, देखाउनु नडराउनु, के के हुन्न, खालि डराउनुहुन्छ।
खै त अलिकति हेर हेर
दक्षिणा पनि उठाउनु पर्यो, म भित्रबाट लिएर आउँछु है बुढा।
यस्तो होइन बालक, अप्ठ्यारो केही मान्नु पर्दैन।
तपाईँ चाहिँ पैसाकै मुख नहेर्नु के, कस्तो पुऱ्याउँदै हुन्छ ठ्याक ठ्याक।
सर्लक्क अलि सिधा बालक, अलि सिधा सर्लक्क देखिनु पर्छ के।
नडराउनु न क्या, के हुँदैन, निको हुन्छ क्या, निको हुन्छ।
त्यो भित्रैदेखि डराउने भइरहेछ क्या बालिके, भित्रैदेखिको क्या।
मान विश्वासै गर्नुहुन्न, हेर्नु न।
अब यो ढिलो ढिलो भयो भने त यो जरा गाड्दैछ के होइन, जति ढिलो गर्यो त्यति चाहिँ झन् डराएर होइन कसैसित नबोल्ने हुन पछि त ऊ हुन पनि सक्छन्। अझ अहिले नै यस्तो डराउन थालिसके।
न मात्रै राम्रो गरिदिनु होला, नडराउनु न क्या, केही हुँदैन। तपाईँ चाहिँ कति डराउनु भएको?
मैले अब अरू माता जस्तो त्यो भटभट्याउने पूजा गर्ने यस्तो उस्तो कुरा होइन, म चाहिँ भविष्यवाणी हेर्ने होइन। म अब यसै गरी चाहिँ सन्यासी बनेर यही गरेर भिक्षा मागेर त्यसरी चाहिँ जीविका छैन, कहाँ हुनु नि बिहे गर्ने सोचमा त म छँदै छैन नि।
ए हजुरको बिहे भएको छैन?
बिहे गरेर त किन सन्यासी हुन्थेँ होइन।
एकदम राम्रो सन्यासी भन्नु त
अनि त्यो भएर म पनि सन्यासी मान्छे हो। अनि एकदमै धेरै सबै कुरा मेरो आत्मादेखिको भन्छु क्या मैले यति धेरै यस्तो उस्तो यति पैसा पनि अब बालिके राखिहाल्यो ठिकै छ, तर मैले यसरी पैसा लिने ओर्ने धेरै लिन मिल्दैन के, मलाई पाप लाग्छ नि त होइन। म भगवान्ले दिएका मात्रै खाने, अलिअलि मागेर खाने त्यस्तो मान्छे हो। ल बालक,
तिमीले नि के के गर्छौ गर्छौ
जय शम्भु, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
ल, राम्रो गरिदिनु मा, राम्रो मेरो बुढालाई।
सर्लक्कै देखिरहेको छु मैले, सबै कुरा देखेको छु यहाँ, मैले सबै कुरा देखिसकेँ हातमा। के गर्नु, यस्तो राम्रो मान्छेलाई
भयो,
कति डराउनु भएको क्या, कति आत्तिनु भएको क्या।
यस्तै हुन्छ के, जसलाई पनि राम्रो मान्छेलाई नै हो नि त सबै चिजबाट चाहिँ अब आक्रमण गर्ने हरेक चिजहरूले चाहिँ उ गर्ने त राम्रो मान्छेलाई हो क्या। ल बालक, यस्तो खरानी जस्तो गरेर भाग्यरेखाहरू उडेछन्, काटेछन् यी, यहाँदेखिको यहाँसम्म, ल यहीँ काटिएको छ। ल छोराछोरी,
हेर न यहाँ।
छोरा र छोरी पहिलोचोटि फेरि बालिके, मैले त यहाँ जे रेखाले बताउँछ त्यही भनेको हो है, फेरि चिन्ता नलिगने फेरि तिमीले त्यो यो भने भनेर मैले रेखाले बताएको कुरा मात्रै बोल्छु यहाँ। छोराछोरी पहिलो घरबारबाट हुँदैन होइन, त्यो छ न त छैन, तर पहिलो घरबार चाहिँ हुँदैन।
त्यस्तै नै छ त अनि। छैन हाम्रो, छैन हाम्रो बालबच्चै छैन।
छोराछोरी एकदमै धेरै असम्भव क्या, 100मा 100।
ठिकै भन्नुभयो, ठिकै भन्नुभयो।
फेरि पिर नगर है तिमीले, मैले जे बताएँ पहिलो घरबारबाट, पहिलो बुढीबाट, श्रीमतीबाट छोराछोरी असम्भव हुँदै हुँदैन,
हो छैन न, उसलाई मैले 13 वर्षमा बिहा गरेको, 13 वर्षको हुँदा अहिलेसम्म हाम्रो बालबच्चा छैन त तपाईँले देखेरै भन्नुभयो।
छैन। त्यो घर टिक्न पनि धेरै तनावहरू क्या, एकदमै धेरै गाह्रो छ, एकदमै धेरै पहिलो घरबार असम्भव रहेछ।
के गर्नुपर्छ त्यसको लागि?
धन्न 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 टिकिरहेको हो अहिलेसम्म चाहिँ, बलै बलै त्यो बलले टिकिरहेछ, भित्रैदेखि राम्रो भएर टिकिरहेको छैन।
यति गर्दैखेरि भइहाल्छ कि उता बाटोमा केही गर्नुपर्छ कि आँगनमा केही गर्नुपर्छ कि?
त्यस्तो केही गर्नु पर्दैन, मैले भनेको रेखाबाट हेर्ने हो, यस्तो गर्ने उस्तो गर्ने, मैले अलिअलि गर्ने कुराहरू फुकफाक भनेको कुरा छुट्टै छ होइन। मैले चाहिँ भविष्यवाणी भन्ने मान्छे हो क्या, भविष्यवाणी भन्ने हो, यतातिर मनसाउन यतातिर उ गर्ने म माताहरू के पनि होइन, म त्यस्तो धामी झाँक्री के पनि होइन। मैले देखेको कुरा यो रेखाबाट चाहिँ सर्लक्क भनिदिने गरेको छु। मैले रेखा चाहिँ सर्लक्कै चिन्छु, सबै कुरा चिन्छु। त्यो भएर एकदम धेरै असम्भव छ। तर के गर्नु, मान्छेको अनुहार हेर्दा जिउडाल हेर्दा एकदमै धेरै भाग्यमानी हो तपाईँ, एकदम धेरै बालक, यत्तिको बालक जस्तो चाहिँ अरू कोही छैन भाग्यमानी। तर अलिकति बिग्रियो क्या।
अब फेरि सपार्न मिल्छ त बिग्रेको?
जब त्यो अब अलिकति गाह्रै छ, गाह्रै छ। अब जे भए पनि अब ग्रहदशाहरू अलिअलि चाहिँ अब मैले भने जस्तो अलिअलि पूजासुजा गर्ने होइन, सूर्य भगवान्लाई पानी चढाउने होइन, मन्त्रहरू भन्ने, दीक्षा मन्त्र सत्र लिएर भन्ने, अलिकति उ गर्ने हो, अलिकति आफू शान्ति हुनको लागि। तर त्यो गर्दा पनि बच्चा छोराछोरी पाउन त असम्भव, त्यो नभएको कुरा नलेखिएको कुरा हुँदैन क्या त्यो। त्यो चाहिँ किनभनेदेखि यो मैले सबै कुरा उहाँको भाग्यरेखा पनि यहाँ मैले छर्लक्क देखिरहेको छु क्या, बालिकेको पनि देखाएको छु यहाँ। उसले बच्चा पाउन सक्दैन, कहिले पनि आमा बन्न पनि सक्दैन ऊ, त्यो असम्भव भइहाल्यो। अरू कुराहरू चाहिँ अब शान्ति हुनको लागि अलिअलि आफूले अब यस्तै रहेछ आफ्नो जिन्दगी भन्नको लागि चाहिँ आफैले उ गर्नु, पूजासुजा गर्नु,
बच्चा नै मलाई चाहिन्छ भन्ने छैन। मैले नि उसलाई 13 वर्षमा बिहा गरेर ल्याएको, मलाई बच्चा चाहिँदैन, ऊ भए हुन्छ मलाई।
त्यस्तो शान्तिको लागि गर्नु। तर धेरै असम्भव छ बालक, साह्रै असम्भव।
अनि माते असम्भव भन्ने कुरा भन्दै हुनुहुन्थ्यो, सम्भव चाहिँ कसरी हुन्छ गरिदिनु पर्यो क्या हजुरले?
सम्भव हुन्छ बालिकी, मैले चाहेँ भनेदेखि सम्भव हुन्छ, त्यो असम्भवको कुरा होइन। त्यो भएर मैले यहाँ जे जे लेखेको छ होइन, एउटाबाट सम्भव नभए भने अरूबाट हुन्छ नि त। उहाँको उसको केही पनि दोष छैन यसमा है। फेरि चिन्ता चाहिँ नल्याऊ तिमीले, मैले देखेको कुरा लेखेको कुरा भन्ने हो, त्यही नै हो। अब अहिले सबै कुरा भन्न मिल्दैन तिम्रो अगाडि होइन, भएका कुराहरू पनि सबै भनिहाल्न चाहिँ मिल्दैन, त्यो पछि बिस्तारै भनौँला।
कसरी हुन्छ?
आज मात्रै मैले हेरेर सम्भव छ भनेर एकछिन हातमा हेरेर अलिकति फुकेर मात्रै, त्यो फेरि अलिकति हेरिदिएर मात्रै पनि हुँदैन। मैले धेरै नै दिन गर्नुपर्छ उहाँलाई, धेरै नै दिन हेर्नुपर्छ, धेरै नै दिन छुनपर्छ, धेरै नै दिन चाहिँ यहाँ अब पैसा भन्ने कुरा त्यस्तै हो बरु। म धेरै पैसा लिने मान्छे पनि होइन, मलाई त्यस्तो पैसाप्रति केही उ पनि छैन।
अहिले त ऊ छेउमा
म आफ्नो ज्यान पाल्ने मान्छे, सन्यासी मान्छे, पैसाप्रति मलाई केही उ भएन धनमा चाहिँ।
टेन्सन किन लिएको, टेन्सन नल्याउ न।
तर मैले चाहिँ धेरै नै दिन गर्नुपर्छ। म आउन यदि सकिनँ भनेदेखि, मैले भ्याइनँ भनेदेखि चाहिँ मेरै कुटीमा भए पनि पठाइदिनु पर्छ।
होइन, कुटीमै पठाउन त अलिकति गाह्रै छ, किनकि यहाँ कुखुरा बाख्रा सबै उहाँले गर्नुहुन्छ, म केही सक्दिनँ, केही जान्दिनँ पनि, म त्यतातिर मलाई अहिलेसम्म गर्न पनि लाउनु भएको छैन। हजुर नै बरु आउनुहोस् न है यता, कि बुढा जानुहुन्छ त?
कहाँ जानु, जान्न नि म किन जान्थेँ। यहाँ अब बाख्रा चल्ला त कुखुरा पाठा छन्, अब दाना हाल्नु पर्छ टाइम टाइममा, यिनले त्यति सक्दिनन्। यिनलाई त मैले बिहा गरेर ल्याएदेखि काम पनि लगाएको छैन।
अब यो छुटेको फुटेको टुटेका रेखाहरूलाई चाहिँ जोड्नको लागि चाहिँ मैले त्यही भएर हो, एक दिन मात्रै गरेर नहुने भएर। अब मैले भ्याएको दिन त आइहाल्छु नि, किन नआउने। बिहान यही टाइममा आउनुपर्छ सधैँ त, फेरि मेरो पनि यही हो, हिँडिरहनु पर्छ यताउति।
हजुर यसो यही बाटो मेसो परेको बेलामा निस्किनुहोस् न है।
मिसो पिरो परेको भन्दा पनि मैले लगातारै गर्नुपर्छ क्या, दिनदिनै 2-4 दिन चाहिँ लगातार रूपमा यसरी मैले हेरेँ भनेदेखि, गरिदिएँ भनेदेखि चाहिँ ठिक हुन्छ, अलिकति जोडिन्छ क्या, नजोडिने भन्ने कुरा हुँदैन, कुरो मिल्न पर्छ क्या। अब त्यही भएर मैले सबै कुरा दिनदिनै गर्न पर्ने, दिनदिनै हेर्न पर्ने, लगातार रूपमा भयो भने छिटो हुन्छ क्या होइन, जुन कुरा पनि। अब सबै कुरा किन धेरै टेन्सन नल्याउ बालिके, अब सबै कुरा हुन्छ, असम्भव भन्ने केही छैन, छोराछोरी पनि हुन्छ, जे पनि सबै कुरा हुन्छ, तर कुरो मिल्नुपर्छ क्या। हाम्रो कुरो चाहिँ ट्याक्क मिल्नुपर्छ। मैले भने जस्तो भयो भनेदेखि, मैले सोचे जस्तो गर्नुभयो भनेदेखि चाहिँ फोन गर्यो फेरि, त्यही भएर कुरो।
कसले फोन गर्यो मलाई? एहे
ल अहिले चाहिँ म ल
हजुर हजुर भन्नु त,
फेरि फोनमा
म आइहालेँ आइहाल्छु म। त्यहाँ बाहिर निकालेर राखिदिनु न, म आइहाल्छु लिनलाई।
ल त
यहाँ कुखुराको दाना भनेको थियो।
ए ल बालक ल, म पनि धेरै बेर भइसक्यो है, अन्त पनि जानुपर्ने छ धेरै। अब म अब बाटो बाटो हिँड्ने मान्छे यस्तै हो। ल मलाई अब यसो अलि धेरै बेर हेरिदिनु पाए अलि हुन्छ भनेर नै हो, अरूको भावैमा धेरै बेर यसरी छुँदैन थिएँ। ल म अलिकति चाहिँ फुक्नुपर्छ मैले।
जय शम्भु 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 हर हर महादेव। ल यति चाहिँ, ल यति खानु, त्यति नचपाइकन निल्नु। होइन, म त आइरहनु पर्छ। यो चामल यहीँ राखेर जाऊँ कि लिएर जाऊँ त?
लानु लानु,
फेरि दान दिएको कुरा है।
बरु
ल आइरहनु पर्छ म पनि। हुन त म भ्याइनँ भने पनि बालक आउँदा पनि यसो ल्याइदिँदा पनि भइहाल्यो। यो चामल चाहिँ यहीँ छोडेर जाउँ कि के हो जस्तो लाग्यो।
होइन मात्रै म यो भिक्षा दिएको चिज घरमा नराख्नु पनि भन्छन् होइन, म हजुरलाई प्लास्टिक ल्याइदिन्छु है बुढा,
ल्याइदेऊ न। मेरो काम सक्यो है।
ठिक छ, सक्यो अहिलेलाई, सक्यो एकछिनलाई। जे भयो भने भोलिबाट त फेरि हुन्छ त।
प्लास्टिक ल्याइदिन्छु हजुरले प्लास्टिकमा।
कुराहरू धेरै गर्नुपर्ने छ मेरो, हाम्रो कुरा हुनुपर्छ क्या सबै कुरा।
हुन्छ, कसैले नसुन्ने गरी कानमा सुटुक्क सुन्नु पर्छ, भन्नुपर्छ नै हो क्या हो।
त्यस्तै त्यस्तै अब त्यो भनेर त्यही त होइन कि। ल
ल मातै म ढुक्क भएँ अब।
यो थाल पखाला लैजाऊ,
ल बालिके, टेन्सन नलिक।
हजुर
मैले अब
पखाला लैजाऊ होला हौ भित्र।
किन नि?
मेरा छोराछोरी भएन नि, यस्तो नहुने भयो भन्ने पिर गर्न पर्दैन क्या,
मलाई अब दान दिएको
हजुर म ढुक्क छु।
होइन? अब के गर्ने त, तिम्रै नभए पनि बुढाको भयो भने पनि भयो नि त, त्यसमा नि खुसी हुनुपर्छ कुनै कुरा त होइन र।
हजुर हजुर हुन्छ ल,
ल
हजुरको जय होस्।
ल ल, जय शम्भु, हर हर महादेव। म गएँ अहिले। ल
ल बुढा अब
ए साँच्ची यता आउनु त एकछिन तपाईँ।
म
होइन होइन बालक,
जानु बुढा जानु, के सल्लाह गरेर आउनु न, के जानु के हुँदैन तपाईँको, जानु न के गरे कुरा गर्नु, चट्टै निको हुने गरेको भन्नु, बरु जे जति लाग्छ गर्नु।
घाममा किन जानु, यतै आयो भने
बालक
त्यतै आउनुपर्छ।
आउनै पर्छ, यतै आउनुपर्छ नजिकै। मैले एकान्तमा कुरा गर्नुपर्ने भएरै बोलाएको सबै कुरा। किन भनेदेखि बालिके अब तिम्रो श्रीमतीको अगाडि भन्नु हुँदैन के, सबै कुरा उसले सुन्न हुँदैन, हाम्रो मात्रै गोप्य कुरा गर्नुपर्छ। त्यो भएर मैले बोलाएको। त्यो श्रीमतीबाट चाहिँ हुँदै हुँदैन, घरबार पनि हुँदैन, बच्चा पनि हुँदैन। त्यही भनेर ए जे हुन्छ हुन्छ, बच्चा किन चाहियो, अब जे हुन्छ अहिलेसम्म भइरहेछ भनेर बस्यो भनेदेखि ठुलो क्षति हुन्छ, ठुलो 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 दुर्घटना हुन्छ तिमीमा, वज्रपातै हुन्छ।
मेरो
यति कुरा चाहिँ अब उसकै अगाडि भन्न नमिले भएर मैले यसरी चाहिँ भनेकी हो। वज्रपात भइसकेपछि त धेरै गाह्रो हुन्छ। त्यो चाहिँ मैले पनि भोगेको कुरा भएर क्या, आफूले पनि थाहा भएर आफ्नो जीवनमा पनि त्यस्तै परेको भएर नै अनि मैले तिमीलाई सुटुक्क भन्न आँटेको हो। बेलैमा ख्याल गर्नुपर्ने रहेछ, जुन कुरा पनि बेला बितिसकेपछि जे गर्छु भने पनि हुँदैन रहेछ।
कसो गरौँ त, के गरौँ त? अब म त अब अलि कुटीमै पो आएर जसरी हुन्छ चाँडै पो यो ठिक हुनु पर्यो भन्ने सोच आउँदैछ। कुटीमै नै 2-4 दिन बसेर हुन्छ कि त तपाईँ उतै आएर हुन्छ कि कसरी हुन्छ, चाँडै नै ठिक हुनु पर्यो, के भन्नुहुन्छ?
त्यो पनि बसौँला, त्यो कुटीमै बस्न परे पनि बसौँला बालक, त्यो पनि पिर नगर, म पनि आउँछु भनिरहेको छु। अब सकेसम्म छिट्टो, अब मलाई पनि छिट्टै गरिदिन पाएदेखि, छिट्टै ठिक बनाइदिन पाएदेखि, छिट्टै राम्रो भइदिएदेखि त्यही हेर्न मन छ क्या मलाई पनि।
अनि तपाईँको बसोबासो चाहिँ खास चाहिँ कहाँ, कुन जिल्ला हो तपाईँको? यति टाढा आउनुभएछ,
मेरो अब सबै कुरा त्यागेर यस्तो सन्यासी भइसक्यो मान्छेको कहाँ बसोबास, कहाँ घर, के थर, केही पनि थाहा छैन मलाई आफैलाई।
के कारणले यस्तो यति यति यस्तो राम्रो मान्छे, यति गोरी मान्छे, तपाईँमा के कमी थियो र तपाईँ यस्तो भेषमा हिँड्न थाल्नुभयो? कहिले कुन जिल्ला पुग्ने, कहिले कुन जिल्ला पुग्ने, अहिले अब समय राम्रो पनि छैन, मान्छेले अब नराम्रो सोच्लान्, नेगेटिभ सोच्लान् मान्छेले, अब जे पनि त गर्न सक्छन् नि। अहिलेको मान्छेको मनमा को पस्न सक्छ र धर्म हुँदैन। किन यस्तो भेष लिएर हिँड्नुभयो, के कारण पर्यो तपाईँलाई यस्तो बाध्यता यस्तो गर्नुपर्ने चाहिँ? अनि तपाईँको पनि त घरमा परिवार हुनुहुन्छ होला, श्रीमान हुनुहुन्छ होला, बुवा आमा हुनुहुन्छ होला।
होइन बालक, श्रीमान होइन, श्रीमान छैनन्, म बिहे नै गरेको छैन।
ए, तपाईँ कन्या केटी?
मैले बिहे नै नगरेको। मैले पनि यस्तै भएर अब के भनौँ र, भित्रैदेखिको बालक जब मैले तिमीलाई भेटेँ, तिम्रो अनुहार देखेँ, सर्लक्क लाएर झर्लक्क मेरो दिमागमा चाहिँ मेरो हुनेवाला मान्छे पनि तिमी जस्तै हो, सेम जिउ डाल अनुहार हरेक कुरामा चाहिँ एकदमै धेरै मिल्ने क्या।
ए, राम लक्ष्मण जस्तै हो?
जब तिमीलाई देख्यो मैले उसलाई देखिरहेको जस्तो भइरहेछ। ऊबाट मैले धोका पाएँ। धोका पाइसकेपछि धेरै वर्ष उसको लागि उसकै हो भनेर बसेँ। म चाहिँ प्रेममा धोका पाएर यस्तो भएको हो, अरू कुरा केही कारण होइन, मलाई नपुग्ने केही पनि थिएन। अब यस कोही त अब धोका पाएर मर्छन् अरे, कोही के गर्छन् अरे, पागल हुन्छन् अरे भने भन्छन्, तर मैले चाहिँ मर्न पनि सकिनँ उसको लागि, पागल बन्न पनि सकिनँ।
हजुर, होइन।
यही गर्छु भनेर हिँडेँ। मलाई एकदमै धेरै त्यही पिराले धोका खाएर केही छैन अनि सबै कुरो त्यागेर मैले घर परिवार सम्पत्ति मेरा माइती सबै इष्ट मित्र मलाई अब कोही चाहिँदैन, सन्यासी बन्छु भनेर उसको पनि हरेक मायालाई चाहिँ त्याग्न सकिँदो रहेछ। दिनदिनै झल्को आउँदो रहेछ। उसले दिएको भनेको एउटा यो माला हो, यसलाई पनि हातमा बेरेर सधैँ यही हेर्छु, यही हेर्दै हेर्दै हिँड्थेँ जहिले पनि। आज तिमीलाई भेटिसकेपछि साँच्ची नै उयो हो कि जस्तो पनि लागिरहेछ भित्रैदेखिको। म चाहिँ यसरी सन्यासी बनेको हुँ।
ए,
मलाई पनि बिहे गर्न, बच्चा पाउन, घरबार हुन, श्रीमान श्रीमती भएर सँगै हिँड्न बस्न, रहर नभएर होइन, रहर हुँदा हुँदै पनि धोका पाइसकेपछि बाध्यता भएर यसो भएको हो बालक। म अरू कारणले भएको होइन, म प्रेममा धोका पाएर हो।
होइन,
यसो सँगै एकछिन बोल्दा, एकछिन हात हेर्दा, अनुहार हेर्दा पनि कस्तो आनन्द भएको जस्तो फिल भयो मलाई तिमीलाई देखिसकेपछि।
हजुरको यो कुरा सुनेर त मलाई त एकदमै दया पलाएर आयो, एकदम मुटु नै कटक्क भयो।
हो बालक, अब दया बढ्दै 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 जान्छ दया। अब छिन छिनमा दया बढ्दै जाने हो। दया बढेको त धेरै राम्रो नि।
म त के भन्नु के नभन्नु भएँ तपाईँको कुरा सुनेर त साह्रै मनै कटक्क भयो मलाई।
अब ठिकै छ बालक, अब म जान्छु, भोलि आउँला। केही जानी म कतै भुलेँ भने, कतै जानु पर्यो यस्तो ऊ भयो भनेदेखि मेरो फोन नम्बर चाहिँ टिपेर राख, फोन गर्नु। म
भन्नुहोस् त,
सकेसम्म त किन भुल्थेँ र।
भन्नु त।
मेरो 9871727374, यसमै फोन गर्नु गर।
हुन्छ
ल ल है, अब भोलि भेटौँला।
हुन्छ
ल केही पिर गर्नु पर्दैन, म छु क्या, म छु है त बालक।
हुन्छ, हस्,
ल यस बालक।
ल जानु जानु, भोलि आउनु है चाँडै। मान्छे सबै एउटै भनेर हुँदो रहेछ, मान्छेको आफ्नो आफ्नो कथा व्यथा हुँदो रहेछ। यस्तो राम्रो मान्छे, यस्तो इमान्दारी मान्छे आज यस्तो भेषमा हिँड्नु परेको छ, कारण हुँदो रहेछ मान्छेको। मलाई पनि कति राम्रो कुरा गरेर अर्ती ज्ञानहरू दिएर जानुभयो। मलाई पनि किन किन मनै खुल्दुल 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 भयो।
नम्बर पनि पो दिएर गइन् त। कति राम्रो मान्छे, कति इमान्दारी मान्छे, मनमा पाप नभएको कति सही सलामत मान्छे हेर। त्यस्तो त्यस्तो कुराहरू भनेर ज्ञानको कुरा दिएर जानुभयो मलाई। फोन पो गर्नु पर्यो एकचोटि फेरि, कहाँ पुग्नुभयो?
ए मुसु मुसु हाँस्दै पो आउनुभएछ त, अघि जानै मान्नु भएको थिएन, के हो खुसी भएर आउनु भएको छ त?
अब राम्रो हुन्छ अरे, राम्रो हुन्छ अरे, अब दुई चार चोटि अझै गर्नुपर्छ अरे राम्रोसँगले, अनि आउँछु भन्नुभएको छ फेरि पनि।
ए यहाँ आउने अरे?
राम्रो हुन्छ अरे एकदमै, यहाँ घरमा फलिफाप हुन्छ अरे, जे छोयो त्यही लक्षण हुन्छ अरे, अनि तिमीलाई पनि एकदम राम्रो हुन्छ भनेर भन्नुभएको छ। तर हाम्रो चाहिँ बालबच्चा चाहिँ हुँदैन अरे, बालबच्चा हुँदैन अरे।
ए
अनि अब
के गर्नुपर्छ त्यसको लागि चाहिँ?
यो अर्की नै बिहा गर्नुपर्छ अरे। मैले
गर्नुहुन्छ त?
गर्दिनँ त्यस्तो त किन गर्थेँ, त्यो बिहा त म गर्दिनँ। तिमीलाई पनि सानैदेखि ल्याएर मैले अब कति मजाले तिमीलाई हातै पातै पारेर मैले हुर्काएर राखेको छु। तिम्रो माया छ नि त मलाई बढी, म किन अर्को बिहा गर्थेँ, गर्दिनँ नि। तर अर्को मैले जसरी पनि गर्नुपर्छ अरे, मेरो नभए दुई पाइला हिँड्ने बित्तिकै लडेर मर्छु अरे, हिँड्दैखेरि खुन छादेर मर्छु अरे, त्यस्तो भनेर भन्नुभएको छ। यो भोलि पुगेनछ भनेदेखि मलाई भन्नु, माताले के भनेको थियो भनेर त्यतिखेर सम्झिनु होला। तपाईँले अर्को बिहा गर्नुपर्छ, अर्को बिहा गरेन भनेदेखि त्यो जेठीबाट शाखा सन्तान हुँदैन पनि, तपाईँहरू यत्तिकै बाँझो बस्नुपर्छ भनेर भनेको छ।
अनि के गर्नु त अब, बिहे गर्नु तपाईँ?
अनि अब तिमी भन अब के गर्नुपर्ने हो, तिमीले सल्लाह देऊ न, अब म त के भन्नु र, बस न।
अब ठिक के गर्दा ठिक हुन्छ त्यो त अब गर्नु पऱ्यो नि, ठिक भएपछि।
म एकचोटि फोन गर्न खोजेको थिएँ, साह्रै मान्छे हेर्दा त्यस्तो भन्लिन् गर्लिन् जस्तो लागेको थिएन मलाई, तर मान्छे त जस्तो रूप त्यस्तै भित्र आत्मा पनि त्यस्तै रहेछ।
मैले भनेको कस्तो लाग्यो, पत्याउनु हुन्न थियो नि।
मलाई त पहिले पनि त धेरै अब मैले अब धेरै ठाउँ मैले हेराएँ, तिमीले पनि भन्यौ, गरियो पनि, मलाई कसैको विश्वास लागेको थिएन। तर उहाँ जस्तो चाहिँ अहिलेसम्म मैले देखेको पनि थिइनँ, यति जान्ने भेटेको पनि थिइनँ। हेर त त्यो जस्तो भनेको त्यस्तै ठ्याक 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 यहाँ हात हेर्ने बित्तिकै सबै जानेको।
त्यही त,
हाम्रो बालबच्चा त छैन नि त, छन त बालबच्चाहरू नि छन्, तपाईँहरूको घरमा केही अन्न पानीको पनि केही सहर होइन छ भनेपछि त अनि विश्वास पनि त गर्नु पर्यो।
अब के गर्दा हुन्छ, गराइहाल्यो, गर्नु पऱ्यो नि, के गर्नु त।
अब
तर मलाई चाहिँ छोडेर नजानु,
भरिसक चाहिँ अब उतै आउनु, उहीँ कुटीमै मन्दिरमा बसेर गरे जस्तो हुँदैन, भरे चाहिँ उहीँ कुटीमै आउनु, मन्दिरमै आएर तपाईँलाई यसो गरिदिनुपर्छ भनेर भनेको छ।
के भन्नु तपाईँले?
यहाँ आउनुभन्दा पनि उहीँ मन्दिरमै चाहिँ गएर गरेको अझ राम्रो अरे। अनि के भन्छौ अब तिमीबाटै सल्लाह लिनु पर्यो भनेर, तिम्रो मुखबाटै के भन्छौ भनेर म चाहिँ त्यही सल्लाह लिन आएको हो।
अब सोचेर गर्नु पऱ्यो नि। अब तपाईँलाई त्यो अब छोराछोरी नै हुँदैन भनेर अब कि मलाई माया मार्ने मन लागेछ कि
होइन त्यस्तो त किन माया मार्नु र, माया मार्नु र मलाई त फोन एकछिन एकछिन गरिराख्नु जस्तो पो लाग्न थालिसक्यो, छिटो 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 जाति हुन्छ कि भनेर नि कम्ती।
मान्छे नै अर्कै भएर आउनु भएछ।
अनि त्यस्तो त अहिले मलाई मेरो आफन्तले, मेरो बाबुआमाले, मेरो दाजुभाइले, दिदीबहिनीले पनि त्यति राम्रो अर्ती बुद्धि गरेको थिएनन्, त्यत्रो राम्रो सिकाएर अर्ती बुद्धि ज्ञानहरू दिएर जान्नुभएको छ।
अनि तपाईँलाई चाहिँ कस्तो भएको छ त अहिले?
मलाई त एकदम अहिले त ए पहिलेको जस्तो अनि झोक्रेर बस्ने नुन खाएको कुखुरा जस्तो हुने अहिले त छैन त्यस्तो। काम पनि गरौँ कि नगरौँ, ए यो घरै छोडेर जाउँ कि कहाँ बिलासिएर हिँडौँ कि जस्तो लाग्ने अहिले त त्यस्तो भएको छैन। उहाँलाई नै बोलाएर अनि अझै के के यसो उसो गरेर राम्रोसँगले गर्न लाउँ कि जस्तो पनि लाग्छ। घरिघरि बोलाएर हाल्यो
यतै बोलाउनु भएको भए चाहिँ हुन्थ्यो क्या बरु।
उहाँ मन्दिरमै गएर गरेको अझ राम्रो अरे नि त।
अब के गर्दा ठिक हुन्छ, अब के भनौँ त है मैले?
उहीँ जानु पर्ला म कि के भन्छ,
अब ठिक हुन्छ भने जानु, के गर्नु,
जानु पनि पर्यो नि त। अब राम्रो हुन्छ भनेदेखि जाने भनेर अहिले नै जाने हो त।
कहिले त?
भोलि आउनुहुन्छ अनि उहाँले अब के सल्लाह गर्नुहुन्छ त्यही सल्लाह अनुसार गर्ने हो नि त काम। अहिले नै जाने भने कहाँ अहिले नै जान्छु त। तर जसरी पनि हामीले यो काम चाहिँ गर्नै पर्ने रहेछ। हाम्रो दुईजना परिवारमा दुईजना परिवार नै अब एकजना चाहिँ अब मर्ने त्यस्तो ग्रह देखिन्छ अरे।
अनि अब म त बरु मरौँला मरौँला त केही टेन्सन थिएन, तिमीलाई पनि अब केही गाह्रो होला कि,
त्यस्तो नभन्नु न क्या, तपाईँ नै नभएपछि चाहिँ मलाई चाहिँ के काम नि, के नजान्छ नि,
तिमीलाई चाहिँ मलाई त त्यो अरूभन्दा पनि तिमीलाई चाहिँ केही होला कि भन्ने मलाई एकदम तरास छ, डर छ मनमा।
के पनि हुँदैन।
अब भोलि आउँछु भन्नुभएको छ, आउनुहुन्छ, उहाँले अब के निर्णय गर्नुहुन्छ त्यही अनुसार गरौँला। म अहिले जाने भने त अहिले त कहाँ जान्छु त।
हुन्छ, मिलाएर गर्नु। म पनि किचनमा उयो बसाएको छु, पाकिसकेछ खाना।
ल ल खाना पकाऊ, म यहाँ मोबाइल चार्जमा हाल्छु, खाना बनाऊ, पस्किँदै गर खाइहालौँ।
हस् हस्।
चार्ज पनि कम भएछ, एकचोटि फोन त गर्नुपर्ने थियो, कहाँ पुग्नुभयो, एकचोटि फोन लगाउँ है। दोडा अक्षता यसो फुकेर दिएको थियो, त्यहाँदेखि त मलाई त मेरो मन त फुलको थुङ्गो जस्तो यति हल्का भएको छ, फोनै उठाउनु भएन। हेलो
हेलो,
हजुर नमस्कार,
नमस्कार नमस्कार।
कहाँ पुग्नुभयो?
पुग्न पुग्न लाग्यो अब।
म त हेर्नु हजुरले ती कुराहरू भनेकोले त म त मेरो मन त यति गदगद भएको छ, यति खुसी भएको छ। त्यसो भन्नुभयो। हेर्नु तपाईँले त दोडा अक्षता यसो फुकेर मलाई कति के दिनुभएको थियो, मेरो ज्यान त यति फुर्ती भएको छ, यति फुर्ती भएको छ, हिँडेको पनि थाहा पाउँदिनँ, काम गरेको पनि थाहा पाउँदिनँ।
मलाई पनि त्यस्तै भइरहेछ भनेको।
अनि खाना खानुभयो?
जति यतै आउँछु त्यति फर्की फर्की हेर्न मन लाग्छ, जति यता आउँछु उति फर्की फर्की हेर्न मन लाग्छ। आजको दिन रात कसरी जाला अनि कहिले भोलि बिहान होला र भेटौँला जस्तो भइसक्यो मलाई।
हजुर। अनि भोलि कति बजीतिर आइपुग्नुहुन्छ होला हजुर?
अब म छिट्टै आउँछु सकेसम्म। म घरबाट निस्किने बित्तिकै फोन गर्छु, बाटासम्म चाहिँ लिन आउनुपर्छ।
हजुरले फेरि मेरो पहिलेको श्रीमान जस्तै लाग्यो तपाईँलाई भनेर भन्नुभयो। त्यसो भनेपछि त मेरो मन त झन् के खै फुर्किएको त होइन, तर पनि हजुरले त्यस्तो कुरा गरिदिएपछि त म त कसलाई सुनाउँ, के भनौँ, कहाँ जाउँ भने जस्तो भएर तपाईँ कतिखेर आउनुहुन्छ होला भन्ने म त खाना पनि खाएको छुइनँ, मैले पनि उतातिर खाना बनाउँदैछिनँ होला, मैले खाना पनि खाएको छुइनँ, अब भोक पनि लागेको पनि छैन तपाईँको त्यो कुराहरू सम्झेर त मलाई त।
मलाई पनि श्रीमान त के पहिलाको हुने नि, श्रीमान त भएको होइन, जे भए पनि
बोयफ्रेन्ड हुनुहुँदो रहेछ हजुरको।
सेम भनेको सेम क्या। यसो सम्झेँ मनमा नै, अनि अहिले पनि सम्झिरहेको छु।
हजुर
साँच्ची नै भगवान्ले त्यही पहिलेको नै सट्टा पठाइदिएका पो हुन् कि मेरै लागि, भेटाइदिएका हुन् कि। मैले कसैको हात छुवाएको थिइनँ, म छुँदैन क्या, लोग्ने मान्छेको हात छुँदैन थिएँ।
हजुर हजुर।
तपाईँलाई त अनुहार हेर्ने बित्तिकै छुम छुम बोलुम बोलुम छुम छुम नजिकै बसिरहँ जस्तो, त्यो हात त छोड्नै मन लागेको थिएन मलाई त।
ए हुन्छ, अब भोलि कतिखेर आउनुहुन्छ? आउनु न, म हजुरले कहाँसम्म आएर मलाई फोन गर्नुहुन्छ, म आउँछु हजुरलाई लिनलाई।
म त बिहानै बिहान उठ्ने बित्तिकै हिँड्छु यहाँबाट, अनि फोन गर्छु, अनि बाटासम्म लिन आउनुपर्छ, त्यतै कुराकानी गरौँला।
हजुर हजुर हुन्छ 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 हुन्छ।
अनि के आउनुहुन्छ र यतै?
होइन अब हजुर आउनु, अनि अब हजुरले के कुरा गर्नुहुन्छ त्यही अनुसार गरौँला न।
म बाटामा आएपछि अब त्यहाँ कुराकानी मिलाइहाल्छु नि जसरी। अब चाहिँ अब
उतै उतै गए पनि जाउँला, अब यतैतिर अब हजुर आएपछि हुन्छ कुराहरू।
यतैतिर बस्नुभन्दा पनि मलाई चाहिँ सँगै लिएर आउन मन छ।
हुन्छ हुन्छ, जसरी भए पनि अब ठिक हुनु पर्यो, राम्रो हुनु पर्यो।
ठिक हुनभन्दा पनि ठिक त भइहाल्छ, सँगै बसिसकेपछि त्यो ठिक नहुने त कुरै भएन। सकेसम्म हामी सँगै बस्नु पर्यो, त्यही हो।
हुन्छ हुन्छ हजुर हुन्छ। हजुरले ती कुराहरू मलाई गरिकन त मेरो मन त कति उमङ्ग भएको छ, कति उमङ्ग भएको छ, कति चाहिँ खुसी लागिरहेछ भनेर साध्यै छैन। हुन्छ ल ठिक छ, अब भोलि आउनु होला, अनि आएर मलाई बोलाउनु न, अनि त्यहाँ के के गर्ने, कसो गर्ने, के सल्लाह गर्ने, त्यस पछाडि अनि गरौँला नि त कुरा। यतै गरे पनि उतै गरे पनि। हजुर हुन्छ, हस् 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 हस्,
के हो बुढा, कोसँग बोल्दै हुनुहुन्छ? राम्रै मस्केर खुसी न खुसी भएर खपिसक्नु छैन त।
बस न। हस् हुन्छ, हस् त ल राख्नु हस्।
कोसँग चाहिँ बोल्नुभएको त्यसरी?
कोसँग बोल्नु र, त्यही हाम्रो घरको व्यवहारहरू मिलाइदिने, यो अब चिल्ली बिल्ली भएको छ, तिमीहरूको न बालबच्चा हुन्छ न यस्तो घरमा केही छ भनेर त्यत्रो भनेर जानुभएको छ भने गर्नु पनि त पऱ्यो नि त। अब मातालाई।
त्यही मातालाई? ए हिजोसम्म त तपाईँ कसैलाई नभेट्ने मान्छे, नबोल्ने मान्छे, आज त अघिदेखिको खुसी न खुसी देख्छु, फोनमा पनि झुन्डेको झुन्डै देख्छु, के हो विचार त्यस्तो?
होइन, अनि तिमीले नै भनेर गरेको नि यो सब। अब फेरि मेरोपट्टि विचार गर्न थाल्यौ। अब गर्नु पऱ्यो नि त, निको हुनु पऱ्यो नि त। अब हिजोसम्म अब म गर्दिनँ यसो उसो भन्दाखेरि तिमीले नै अब हरेक लिने ढिपी गऱ्यौ, अनि फेरि अहिले अब कि नगर्ने त, नगर्ने भने पनि ठिकै छ, छोडिदेऊ, नगरौँ।
होइन, धेरै खुसी देख्छु क्या तपाईँलाई। फोनतिर मेरो त वास्तै छैन, मतलबै गर्नुहुन्न, के कसो अरू बेलामा त्यस्तो गर्ने मान्छे, अहिले त्यो मातालाई भेटिकन त तपाईँ त छिरिक्कै मसित खाना पाएको भन्नुभयो, त्यति हो, आइदेखि त्यही फोनमा झुन्डेको झुन्डै हुन्छ।
अब किचनमा तिमी व्यस्त छेउ त, तिमीलाई किन कराइरहनु, किन बोलाइरहनु त बिना बिना काममा? अब आउने भनेर भनिरहनु भएको छ, अन्तदेखि अब भोलिको लागि के हो कसो हो, के के चाहिन्छ कसो चाहिन्छ, अनि हामी पनि त ठिक पार्दै गर्नु पऱ्यो। त्यति अब ठक्क उनले गरेर गइदिइसकेपछि त फेरि सम्पर्कै बिन हुन्छ। उनीहरू कहाँ हामी कहाँ, हाम्रो घरको राम्रो व्यवहार भइदियो भने त भइगयो नि त मान्छे। अब
खै राम्रो गर्ने भन्दा भन्दै बुढै बिर्सिने जस्तो कुरा गर्नुहुन्छ, घरि उतै बस्ने अरे भन्नुहुन्छ, घरि फोनमा पनि झुन्डेको झुन्डै गर्नुहुन्छ, कि मलाई छोडेर जान लाग्नुभयो उतै तपाईँ त?
लु तिम्रो पनि यो तिम्रो यो मनमा पनि हरेकै पाप उब्जिँदो रहेछ। मैले अब सोच्दा पनि नसकेको, कल्पना सुद्धा नगरेको कुराहरू तिमी अब मलाई ड्याङ ड्याङ भन्छौ। अब
त्यस्तो चाहिँ नगर्ने, त्यो अगाडि नै सचेत गराइराखेको नि, यस्तो नहोस् भनेर। अब पहिला त्यस्तो तपाईँ मलाई जतिखेर पनि ध्यान दृष्टि कतिखेर कहाँ छौ के खान्छौ हिँड बारीतिर एक्लै टेन्सन हुन्छ भन्ने मान्छे अहिले छिरिक्कै केही भन्नुभएको छैन। हिजो आज त केही नै मेरो बारेमा बोल्नु नै हुन्न, त्यस्तो त।
है के चाहिँ बोल्नु त, के बोल्नु? जति बोल्ने कुराहरू बोलिहालिन्छ। अब तिमीसँगै मात्रै बोल्नुपर्छ भनेछ नि त, अरूसँगै बोलिसकेको हुन्छ त कुरा, अनि तिमीसँग किन बोलिरहनु त? जोसँग भने बाटोमा हिँड्ने मान्छेहरू छ नि त, कोही दाईहरू भेटिन्छ, कोही आमाहरू भेटिन्छ, बुढा मान्छे भेटिन्छ, बोलिहाल्छु। अनि तिमीसँग त 12-27 कुरा जोडेर बोल्नुपर्ने काम पनि त के छ र?
ओ फोन फेरि आयो।
फेरि गर्नुभएछ, फेरि गर्नुभयो।
राम राम, कति चाहिँ कल गरे होला है। माता त फुक्न त माता त टुङ्गोमा फुक्छन्, जतिखेर पनि फोन गरेर झुन्डे झुन्डे गर्छन्।
होइन त, अब सामान यस्तो यस्तो चाहिन्छ भन्न खोज्नुभएको होला, ठिकै छ नि त, के आपत्ति भयो र?
खै के म त कुरै बुझ्दिनँ है तपाईँको यहाँ अलिक।
अब बा यहाँ यताउति गाउँमा नभएकै चिज हो कि बा टाढैबाट मगाउनु पर्ने हो कि खोज्न जानुपर्ने, जङ्गलतिर गएर जडीबुटी ल्याउनु पर्ने हो कि? जडीबुटीको पनि धेरै छ नि त काम।
हिजो आज निकै जान्ने हुनुभएको छ तपाईँ, आफै धामी जोशी जस्तो गर्नु थाल्नु भएको छ। के भयो कि एकोहोरो लाग्नु भयो कि एकोहोरो बनाइदिनु त माताले, नभए त यस्तो मान्छे होइन तपाईँ।
लु
म पनि थाहा पाउँछु नि त मेरो बुढोको बानी कस्तो छ के छ भन्ने कुरा म बुझ्दिनँ।
त्यो चाहिँ तिमी आफै जान, म जान्दिनँ के भन्न खोजेकी हौ, तिमीले आफै जान।
ओ फोन आएको हेर त, उठाउनु नै उठाउनु, बोल्नु
होस् अहिले बोलौँला,
के भन्छन् बा, अहिले नै भेट्न आउनु भन्छन् कि के गर्नु?
भेट्ने कुरा होइन, अब भोलि यहीँ आउनुहुँदैछ,
आफू त बुढालाई राम्रो होस् भनेर कोसिस गर्दा गर्दै बुढै बिर्सिनु पर्ने जस्तो छ।
त्यस्तो कुरा नगर है मसँग।
हाम्रो राम्रो होला, बुढालाई दुःख भयो, यस्तो जहिले टेन्सन लिएर बस्नुहुन्छ भनेर मैले नै जसतिर खोजेर गरिहालेँ। म त त्यो बिहान हात समातेर यसो हेरेदेखिको त मलाई त के भएको छ, लोग्ने मान्छेकै हातको भिक्षा लिन्छु भनिहालिन् होला त भनेर बुढालाई बोलाई बोलाई भिक्षा दिन लगाएको। अब अहिले कहाँबाट कुरो कहाँ पुग्यो।
होइन के चाहिँ भएको छ त, के चाहिँ भएको छ, के चाहिँ भयो त, के चाहिँ भएको छ? हाम्रो देखेको कुरा उसले भनिदिन्। अब त्यस्तै थियो होला त, उनले अब मेरै हातबाट चाहिँ लिने दक्षिणा लिने ग्रह थियो होला त, अनि त्यही त भनेको हो नि, अरू के चाहिँ गरेको छ र? अब तिमीलाई पनि अब तिम्रो कोखै बाँझो रहेछ, बच्चा बच्ची रहेनछन्, बिहा गरेको यत्तिका साल भइसकेछ, यो यस्तो यस्तो कारणले हो भनेर तिमीलाई नि भनेकै हो। अनि तिमी अहिले आफै अनि बोक्सी आफै झाँक्री भने जस्तो गर्छौ त, अनि तिमीले नै गर्दाखेरि यो सब कुरा भएको हो। मैले त नभए यस्तो कुरालाई मैले विश्वासै गरेको थिइनँ अहिलेसम्म। मलाई चाहिँ दोस्ने काम नगर है, मलाई चाहिँ टोकासो नगर। अब त्यत्रो
मैले त तपाईँलाई राम्रो होस् भनेर गरेको थिइनँ त,
अनि अहिले अब त्यत्रो अब गर्ने भनेर अब प्लान गरिसकेको छ, फेरि आउने भएकी छन्, अब राम्रो हुन्छ भनेदेखि के भयो त? फेरि गर्दा परेन त। तिमीले नै मैले 10 रुपियाँ मेरो गोजीमा त त्यही 10 रुपियाँ पैसा थियो, तिमीले चाहिँ स्वाट्ट मलाई सोध्नु नखोज्नु गरेर आएर 600 रुपियाँ पैसा लगाएर राखिदेऊ फेरि थालमा। अनि
बुढोलाई राम्रो होस् राम्रो हुन्छ भनेर गरेको नि। अब हात हेर्दाखेरि यता हात सुमसुमाउँछन् यसरी माताले,
राम्रो हुँदा अनि त्यस्तै गर्नुपर्ने थियो होला नि त।
अनि अझै उहाँ कुटीमै जानुपर्ने अरे।
कसैले निधारमा पक्रिन्छन्, कसैले निधारमा पक्रिन्छन्, कसैले पोइतालामा यसो यसो गरिदिन्छन्, बिमार अनुसार होला, हातमा यसो यसो गरिदिन्छन्।
तपाईँको निधारमा पक्रेको थियो त अघि, खोइ कस्तो बिरामो कुटीमै बोलाउने, मलाई त शङ्कै लाग्न थालिसक्यो।
अब धाममै बोलाएपछि अब त्यत्रो धाममै तिमीले यहीँबाट सम्झेर पशुपतिमा गर्नु र उहीँ गएर तिमीले दर्शन गर्नु कति फरक, त्यस्तै होला नि त।
मलाई त त्यो मातासँग त खासै भरोसा त लागेन। यसो कुरो बुझ्दा अहिले मलाई एकदमै टेन्सन हुन थालिसक्यो। तपाईँ जतिखेर फोनमा झुन्डिने, जतिखेर उहीसँग बोल्ने, बुढीको मतलबै नगर्ने, त्यो दिनदेखिको राम्रै खुसीले गद गद जतिखेर पनि हाँसेकै मात्रै हुन्छ, जतिखेर पनि फोनमै मात्रै झुन्डेको हुन्छ।
तिम्रो यस्तो सोच राख्छौ भने त मैले 10 मनमा एक पनि मन पनि सोचेको थिइनँ। तिमीले आएर अहिले यस्तो यस्तो कुरा गर्न थाल्यौ।
जसो देखेँ त्यस्तै भने नि, पहिला त्यस्तो देखिनँ भनिनँ, अहिले त्यस्तै देखेँ त्यस्तै भने नि।
अब निको भएको होला नि त, मलाई राम्रो भएको होला नि त, निको भएको होला नि त।
अब हात हेर्न दिएपछि हात नछुनु भन्नु पर्दैन?
फेरि पहिले अब झोलघोप्टे जस्तो अनुहार अँधेरो लगाइरहने, अहिले कति हाँसी खुसी भएको छु, हाँसी खुसी भएर तिम्रो वरिपरि घुमेको के हेर्न सक्दिनौ म?
हेर्न सक्दिनँ होइन, मैले त होस् भनेर राम्रो होसको लागि गरेको। यता सुमसुमाउँदा पनि सन्चै मानेको छ, अनि तपाईँलाई राम्रो हुन्छ गरेर पनि सन्चै मानेको छ।
उनले त्यति गरिदिकन हेर त मेरो कति राम्रो पनि भइरहेको छ।
के थाहा बादो चामल फुकेर एक कोरियाको हो कि, त्यता पनि कुरा बुझ्नु पर्यो नि त।
त्यस्तो त होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो उसले कहिले पनि गर्नुहुन्न। त्यस्तो गर्न सक्नु, त्यस्तो पापको भारी कसैले बोक्छन्?
खै त्यो माताको त मलाई
त्यस्तो मान्छेलाई अब कन्या केटी अहिलेसम्म यतिका वर्षसम्म त्यस्तो धर्म लिएर हिँडेको मान्छेलाई त्यस्तो अपराध नसोच तिमीलाई फर्केला फेरि।
जे गर्नु छ गर्नु होइन, घर बिगार्ने काम नगर्नु। यति घर बिगार्नु भयो यो कुराले भनेदेखि चाहिँ म चाहिँ ठिक मान्दिनँ है बुढा, फेरि मैले भनेको छु अहिले नै।
लु ठिक माने मान, नमाने नमान, तिमी मैले गरेको हो र यो सबै मैले उब्जाएको हो र? ती उब्जाउन तिमी नै हौ नि त,
हात लाग्नु नसक्ने, ऊ हात पनि लाउनु थालिसक्नु भयो, त्यही एक कोरिसक्नु भयो जस्तो लाग्यो मलाई त।
तिमीले लाउने हो, तिमीले लाएको छ
के को लाउनु, जाने भए जानु नि त, के गर्नु त? मैले तपाईँसँग त साध्य हुँदो रहेछ त। मैले बुढालाई राम्रो होस्, केही बुढोको लागि दुःख भयो, आज मेरो बुढो यस्तो सुस्त हुनुभयो भनेर के भएको त भनेर हेराउन जाँदाखेरि अहिले त्यतैतिर तपाईँ फर्किन्छ भने फर्किनु।
होइन, के चाहिँ गरेको छ त मैले यहाँ देख्यौ केही आँखाले?
तपाईँको धेरै कुरा परिवर्तन भइसकेको छ यहाँनिर, हरेक कुरा।
के चाहिँ परिवर्तन भयो?
मसँग बोल्ने तपाईँको डिसिप्लिन, अहिले उसँग फोनमा झुन्डिने, भनेको बेलामा खाना पनि भित्र नछिर्ने, पाएको पाएको मात्रै भन्ने मान्छेको यो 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 सोच बदल्नु पर्यो क्या।
तिम्रो चाहिँ सोच बदल, तिमीले चाहिँ बदल्नु पर्यो।
होइन, मैले त तपाईँलाई बिरामी निको पार्नको लागि गरेको कि छोराछोरी नपाए कुटीतिर आऊ भनेर बोलाउनको लागि गरेको कुरा गर्नुहुन्छ। लाटी छु म त्यति साह्रो? बुझ्ने कुरा पो गर्नुहुन्छ मान्छेले, मान्छे भएपछि।
यस्ता अबुझ भएपछि कसरी सम्झाउनु अब?
अबुझ होइन, अबुझ होइन,
घरको बुझ्ने मान्छे अब अहिलेसम्म त यस्तो थिएन, अहिले 2 दिनभित्रमा यस्तो भइसकिन्।
तपाईँको व्यवहारले गर्दाखेरि नि। तपाईँ त्यो दिनदेखि त्यो चामल फुकेर खाइदिएको एक कोरेर लटेर राम्रै घरको वास्ता व्यस्त छैन, रिस उठ्दैन मलाई चाहिँ।
होइन, किन चाहिँ उसलाई चाहिँ बोलाएको त भनेको मैले? बाटो हिँड्ने मान्छे नै बोलाएकै छ, फल्नु पनि बोलाएको छ, ढिस्को पनि बोलाएको छ, जसले जता जता भनौ उतै कुदेकै छ।
अनि म भिक्षा छोरा मान्छेसँग लिन्छु, छोरी मान्छेको भिक्षा लिन्न भनेपछि मैले के गर्नु त? बोलाउनु पर्ने तपाईँलाई। अनि बोलाएँ भन्दैमा फुक्दाखेरि पनि लट्ठै हुने, अनि उसकै पछि पछि गएर के उहाँ पर बाटोमा गएर के भनेर आउनुभयो? त्यही भएर तपाईँ यस्तो गर्नुभएको।
तिमीले नै पठाएको होइन, त्यहाँबाट तिमीले नै पठाएको होइन, जानु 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 भनेर।
मैले त के के सामान चाहिन्छ सोधेर आउनु भनेको, तपाईँलाई उतै बस्नु भनेको होइन मैले।
उनले त्यहाँ के भन्यो त? केही भनेकै छैन कुरा। सामानहरू यसो उस्तो ठिक पार्नु,
र त अघि मैले बाहिरबाट हेरेको मस्किँदै बसिराख्नु भएको थियो मजाले,
सात रङको फुलहरू ठिक पार्नु, कालो अक्षता, पहेँलो अक्षता, सेतो अक्षता, रातो अक्षता, चार खालको अक्षता चाहिन्छ भनेको छ। हो त्यस्तो ठिक पार्नु भनेर त्यही भनेको मात्रै रहेछ।
अनि त्यही भनेर उहीँ पुगेर
सुन्नु हुँदैन अरे नि त, छोरी मान्छेले सुन्नु हुँदैन अरे।
अनि ऊ त छोरा मान्छे अरे
ऊ त माता भइहाल्यो नि त, अब देउ देउताले रुचाएको मान्छे भइहाल्यो। तिमीलाई त्यस्तो छ त? तिमी त बच्चाको गुद हुरेर बस्ने र खाना पकाउनेदेखि तिम्रो काम के छ?
कि ऊ त छोरा मान्छे हो?
उनको जस्तो निस्देना बसेकी छेउ,
त्यही त, छोरा मान्छे परिवर्तन हुन धेरै बेर लाग्दैन अरे भन्थे।
रुद्रको माला लाएर त्रिशूल बोकेर हातमा त्यस्तो भेष गरेर हिँडेको मान्छेलाई त्यस्तो अपराध बोल्छौ?
हो रहेछ, अपराध होइन तपाईँले यो गरेको। यो अहिले दुई चार दिनको एक दुई दिनको कुरैले नि मलाई दिमाग सर्ट हुन आँटिसक्यो। तपाईँले यो राम्रो गर्नु भएन।
तिमी यस्तै पाराले हो भने तिमीले यो शङ्काले त मात्रै
मैले गरिराख्नु गरिराख्नु, त्यहीसँग जानु, त्यहीसँग गएर बस्नु, म यो त्योसँग बोल्नु पनि छैन, जानु उता, बोल्दिनँ तपाईँसँग।
हानु
के गर्नुहुन्छ?
बाघ पो भयो त अहिले 2-4 दिनभित्रमा त। त्यस्तो राम्रो मान्छे झन् उसलाई त नानी बच्चा जस्तो गरेर 13 वर्षकी बिहा गरेर ल्यायो भनेर हुर्काएर उ गरेर राखेको त अहिले टाउकोमा टेक्ने भई पुलपुल्याएर राखेको त आज यसले बेहोरा देखाउन थाली। त्यति कमल मनकी मान्छे अहिले आएर यस्तो यस्तो बेहोरा देखाउन थाली। त्यहीसँग पहिला जाइदिन्छु अनि खान्छु, अनि यसको देख्छु अनि कस्तो रहेछ मेरो पोइ भनेर त्यतिखेर थाहा पाउँछु।
के अरे के अरे के अरे के भनेको अरे? पहिला गइदिन्छु अरे। म त्यहाँ बसेर सुनिरहेको थिएँ नि,
अनि त्यहाँदेखि के चाहिँ भनेको त त्यस्तो त्यस्तो कुरा, त्यस्तो त्यस्तो कुरा तेरो यो मुखमा कस्तो कुराहरू उब्जिन्छ?
तपाईँले के भन्न खोज्नुभएको?
हँ, तेरो यो थुतुनाले
हात नल्याउनु है, मलाई रिस उठिसक्यो नि तपाईँदेखि। मान्छेलाई यही हो, छोरा मान्छेलाई शिरमा टेकायो भनेदेखि एकैचोटिमा झर्छन् अरे माथिबाट तल, बुझ्नुभयो नि?
मैले चाहिँ टेकाएको हो कि तैँले टेकाकी होस्?
यति गरेर म मेरो बुढाको लागि राम्रो होस् भनेर मैले खोजी खोजिकन ल्याएर पनि लास्टमा त्यतै जाउँला जस्तो गर्ने।
मैले ल्याउन भनेको हो, हुँदैन यो कुरा भनेर भन्दाखेरि पनि तैँले कति जबरजस्ती गरेको थिएँ।
तपाईँलाई राम्रो होस् भनेर गरेको, तपाईँ घरि छोराछोरी हुँदैन अरे, छोराछोरी भएन भने कि तँ मर्छस् अरे भनेपछि मेरो दिमाग घुम्दैन त।
अनि भनिरहेको छ त कि त हामी एकजना दुईजनामा एकजना मर्छौँ अरे, ल म मरे त लु म मरे बरु म मर्छु, तिमी चाहिँ मरेको म हेर्न सक्छु त फेरि?
म चाहिँ मरे मर्छु, केही हुँदैन। ठिक्क पार्नुहुन्छ मुखले, मुखले नठिक्क नपारे नै हुन्छ। त्यति माया गर्ने मान्छे हिजोसम्म मलाई आज कसरी परिवर्तन हुनुभयो तपाईँ? त्यसको पछि लागेर होइन, गल्ती गरेकै हो मैले।
होइन, यति नगर्नु गरिसकेपछि उहाँले देखेको कुरा हो भने त हामीले बाध्यताले गर्नु पनि पऱ्यो नि त, नगर्नु पर्थ्यो गरी त हालियो, अब त्यति गरौँ न त अनि हेरौँ कस्तो के हुँदो रहेछ।
हेरौँ भन्ने बहानामा यति साह्रो अत्याचार, यो मलाई 2 दिनदेखिको पागल भइसक्यो तपाईँको यो मस्काई, घरको व्यवहार, हिजोको व्यवहार आजको व्यवहारमा धेरै फरक परिसक्यो। भनेपछि तपाईँ त्यही कुटीमा गएपछि झन् के होला गति?
तिम्रो यो सोच चाहिँ अलिक बदल अलिक बदल तिम्रो सोच, यो जे पनि सोचतिर हो तिम्रो।
सोच तपाईँको बदल्नु न, के को जे पनि सोच्दै रहेछौ, जे छ त्यही भने नि, ईश्वर देखेछु भन्नु परेन।
म जस्तो छु हिजो त्यस्तै छु अहिले पनि।
त्यस्तै हुनुहुन्छ, थाहा छ नि मलाई, थाहा पाइसकेँ मैले।
निको भएको होला नि त, मलाई राम्रो भएको होला,
जानु न जानु, त्यहीसँग जानु, त्यहीसँग गएर बस्नु, त्यहीसँग जाँदा बाँचिँदो रहेछ, मसँग बस्दा मरिँदो रहेछ।
तँसँग जान्छु उतै बस्छु भनेको पनि छुइनँ मैले।
एउटा फुक्ने मान्छे आयो तेरि बुढी मसँग
तिमी यस्तै भन्छौ भनेदेखि त म कुटिया मात्रै होइन उसँगै म, तिमीले मलाई यो आधी रातमा मलाई पनि भेट्दिनौ भने
जानु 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 त जानु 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 जानु, उहीँ गएर बस्नु। उहाँ बस्दा तपाईँलाई शान्ति मिल्दो रहेछ, मसँग बसेर अशान्ति भएछ।
त्यस्तो नै त्यस्तै चाहन्छौ नै भने।
रिस नउठाउनु है धेरै मलाई फेरि, जतिखेर पनि तपाईँको व्यवहार अलिक फरकै भइरहेछ अहिले।
झन् सानी नै बिहा गरेर ल्याएँ भनेर फुल फुल्याएर माया गरेर केही काम नलाइकन हुर्काएर यत्रो पारेर अनि गरेको त आज यही गरी देखाउन लाग्छ।
त्यही मैले पनि धेरै माया गरेँ, तपाईँ मलाई यति टाउकोमा टेक्नु भयो त।
कोही नभए कि टुरी भनेर लिएर बिहा गरेर ल्याएँ, आज यही हालत देखाउन लाग्छ।
तपाईँले चाहिँ छोरी मान्छेलाई खेलाउन देख्नुहुन्छ, एउटा ल्याएर छोराछोरी हुँदैन त्यो मर्छ भनेपछि तपाईँले त्यसकै पछि लागेर जान खोज्नुभएको होइन। जानु जानु जानु, त्यहीसँग गएर तपाईँलाई शान्ति मिल्छ भने जानु, परेको छैन मलाई, म मरे मरम बाँचे बाँचौँ, के मतलब तपाईँलाई?
मैले उति माथि भने, त्यो बारीमै काम गर्दाखेरि मैले भनेको किन दुनियाँको विश्वास गर्छौ, बाटोमा हिँड्नेलाई जसले जे जे भन्छ त्यतै गरेर हिँडेर साध्यै हुन्छ, त्यस्तालाई त जे पनि गर्छन् मैले भने। खै मलाई त गरेको त छैन छन त त्यस्तो केही पनि, र पनि अब उसले उपचार गर्दाखेरि यस्तो यस्तो गर्दाखेरि निको हुन्छ भनेको छ भने त गर्नु पनि पऱ्यो नि त।
त्यस्तो त तपाईँको बहाना हो, त्यसकैमा गएर बस्नुहुन्छ, लास्टमा गएर त्यसकै त्यो कुटी हो कि फुटी हो त्यही गएर बस्नुहुन्छ, मलाई थाहा भइसक्यो।
लु अहिले भोलि आउँछिन् होला ती, तिमी नै आफै भन, म बस बोल्दिनँ, तिमीहरू दुईजना आफूले दुईजना वार्ता गर, म केही पनि भन्दिनँ।
किन भन्छु म, किन भन्छु म? फोनमा कुरा मिलाइसकेको छ, म किन भन्छु? म त भन्दिनँ। बुढा भनेर मरिहत्तै गरेँ, मेरो बुढालाई दुःख भयो भनेर मरिहत्तै सबैलाई सोध्दै हिँडेँ, कहाँ फुक्न पाइन्छ, कहाँ के गर्न पाइन्छ। लास्टमा मेरो टाउकोमा ग्रिल खेल्नु भयो नि तपाईँले, यति नै थियो मैले गर्नुपर्ने। आज म बुढाले मलाई यतिसम्म गर्नुपर्ने रहेछ, त्यही भएर मलाई पनि चौचौ भएर सबै साथीहरूलाई सोध्दै हिँडेँ, के गर्ने कसो गर्ने भनेर। हो त्यही फोनमा झुन्डिनु, त्यही फोनमा झुन्डिनु झुन्डिनु।
पुरै बौलाइसकेपछि अब यो के चाहिँ गर्नु, अब के भनेर सम्झाउनु, खोइ बौलाइसकेपछि त्यत्रो मन जलिसकेको रहेछ सुरुदेखि नै, किन बोलाउनु किन गर्न लाउनु दुनियाँ थोक। म त निर्दोष छु, मलाई त केही थाहा छैन। त्यस्तो त्यस्तो अब देखेको छ गर्नुपर्छ राम्रो हुन्छ भनेको छ भने त गर्नु पनि त पऱ्यो नि त। आफै खोला पनि तर्ने तिघ्रा कमाउने, यो यसको नाटक हो कि यसको त मैले केही बुझ्नै सकिनँ कुरो। खै बौलाउन आँटी अब। त गीताले त मलाई पर्खाउनुसम्म नै पर्खाइन् त, अघि नै 10 बजी आउँछु भनेको मान्छे खै 10 त बजिसकेछ त, अहिलेसम्म आउँदिनन्। कुर्दा कुर्दा म त वाक्कै लागिसक्यो, जाउँ कि क्या फर्केर घरतिर बेकारमा। अहिलेदेखि नै पर्खेर बसेको, अझ 10 मिनट जति बस्छु अनि भएन भने जान्छु फर्केर।
के गरेछौ?
ए गीता आयौ? आऊ आऊ।
त्यतिका अझ के के गर्नुपर्ने हो मैले?
म त ढिलो आयो भनेर म त फर्किन आँटेको थिएँ, घरतिर फर्केर जान आँटेको थिएँ, ढिलो आयो भनेर।
कसैले देख्छन् कि भनेर म त देख्छन् कि भनेर यहाँ कति डर छ। अस्ति पनि त्यहाँ हिजो पनि त्यो सबै कुरा भन्नै मिलेन, घर नजिकै, फेरि उसैले सुन्छ कि भन्ने डर। ल न अब कति जेल हो फेरि मैले यो गरिरहनु पर्ने भने।
अब भोलिसम्म चाहिँ गरौँ न, भोलिसम्म गरौँ, त्यहाँबाट त उसलाई पनि केही थाहा होला नि त मनमा।
फोन पनि अब तिमीले नगरे बेला आफै गरिहालौँ भने फेरि त्यसले सुन्छ जस्तो लाग्ने। अब के गरौँ के गरौँ कस्तो भइरहेको थियो भने फेरि धेरै बेर बोल्न पनि हुँदैन कि यहाँ, फेरि देख्छन् क्या।
ए सबै अब यो 12 बजी घाममा सबै भित्र पसेर बस्यो नि, त्यति डराउनु पर्दैन, कसले देख्ला नि त, देखेर पनि के हुने हो र।
अब भोलिसम्म त कुरो मिल्छ है हाम्रो।
भोलिसम्ममा चाहिँ कुरो कन्फर्म हुन्छ।
मलाई त साह्रै याद आएको है घर।
तिमीले अघि त फोन गर्दाखेरि त मलाई त यति साह्रो मन खुल्दुल भयो नि, कतिखेर गएर भेटौँ, कतिखेर गएर गफ गरेर बसौँ भने जस्तो भएको। अब आज त यहीँ भइहाल्यो है नजिकै गाउँमै। अब अर्को कुनै दिन अर्को कुनै
अब भित्ताको नि कान हुन्छ भन्छन्, अलि धेरै बेर बोल्न चाहिँ हुँदैन क्या।
दिन त्यसरी भेट गऱ्यो भने चाहिँ अगाडिदेखि नै प्लान बनाएर टाढै गएर गफ गरेर बस्नुपर्छ।
अब भोलिसम्म त कुरो मिलाउनु पर्छ जसरी हो।
ल ल ल भोलिबाट हुन्छ।
ल भोलि अब धेरै बेर नबोलौँ है। भोलि गर्नुपर्ने चाहिँ साँच्ची के हो भनेको फेरि
अब भोलि अब के, अब त्यहीँ आउनु, त्यहीँ आएपछि अनि मिलाएर यसो यसो गरौँ, त्यसले सुने सुनोस्, जे गरे गरोस्, हाम्रो काम चाहिँ अगाडि बढाउँ, त्यति भइगयो नि।
मेरो फेरि अब त्यो झोली तुम्बो लट्ठी कता छ सब कुरो मिलाउनु पर्छ नि त, त्यो सबै कुरो मिलाउनु पर्छ, लाउनै पर्यो।
त्यो त अब लाउनै पऱ्यो, कथाले मागेको त गर्नु पऱ्यो नि त हामीले।
फेरि यो माला पनि अब खोलेर आयो भने कसैले देख्छन् भनेर यो सबै लगाइराखेको छु अहिलेसम्म।
त्यो कपालले छोपेर हिँड न, केही फरक पर्दैन। ल है त त्यसै गरौँ भोलि त्यसो भने। ल अहिले अब
ल ल त्यो चाहिँ अब छिट्टै योजना मिलाउनु पर्छ क्या, धेरै बेर बसेर यहाँ एक्लै एक्लै कुरा गरेर हुँदैन।
ल
अब जे हुन्छ अब भोलि चाहिँ हुन्छ सबै कुरा।
मलाई तिमीले मलाई साथ दिएकोमा धेरै धेरै धन्यवाद पनि दिन्छु म, त्यतिखेरै दिउँला।
ल ल भोलि नै दिउँला, धन्यवाद।
ल म गएँ है त।
ल ल के गर्ने, जिन्दगी नै नाटक रहेछ, बाँचुन्जेल नाटकै नाटक गरेर जाने रहेछ। नाटक सिद्धिन्छ अनि जिन्दगी पनि सिद्धिन्छ, नाटक पनि सिद्धिन्छ, अनि पर्दा बन्द हुन्छ। त्यही हो।
किन धुम्म परेर बसेको? आउने बेला भइसक्यो, लुगासुगा लाउ यसो चटकचटी बनेन हो। हिजो अस्ति चाहिँ त्यस्तो राम्रो बनेर बसेको, अहिले चाहिँ फेरि के हो लाथालिङ्गै भएर बसेको। अहिले आएपछि फेरि अनि देखेर कस्तो भनेर अब नराम्रो सोच लिन्। नाखा मुन्द्रो पनि के के थियो, यसरी सिन्दुर पनि लाउनु। अरू बेला त यहाँदेखिको यहाँसम्म पछाडि घिचुसम्म लाउँथ्यो त सिन्दुर, आज त खोइ छैन त, कि म मरेँ।
लाउँदिनँ। तपाईँले मलाई जिउँदै मारिसक्नुभयो, के मैले तपाईँलाई मार्नुपर्छ र? मैले नि मार्नुपर्छ र?
कतिखेर आउँछ नि मलाई त यति टेन्सन भइसक्यो, कतिखेर आएर चाहिँ मुख हेरौँ जस्तो,
जानु न त्यहीसँग जानु, किन मलाई सुनाउन आउनुभएको?
कतिखेर आउँछ नि यसो मुख हेरौँ जस्तो लागेर म त मर्नु लागि टेन्सन भयो। नभेट्नु गर्नु थियो, भेट गरिहाल्यो, अब गरिसकेपछि त अब गाह्रै हुँदो रहेछ छुट्न पनि।
त्यही त मैले तपाईँलाई तपाईँको स्वास्थ्यको लागि राम्रो होस् भनेर गरे हो। तपाईँलाई के त्योसँग जानु छोराछोरी पाउनु भन्नको लागि गरे हो?
राम्रै त भइरहेको छ त नि, राम्रै भइरहेको छ त। तिमीले मलाई त्यति गर्नु नै एकदम ठुलो कुरा, भाग्य पो चम्क्यो मेरो त, मेरो भाग्य चाहिँ चम्क्यो नि। कतिखेर आउने हुन्, नआएकोले मलाई यहाँ कतै कि उहाँ उतै जाउँ कि क्या भेट गर्न।
जानु त जानु, जानु के जानु हुँदैन, जानु पर्दैन भन्दै।
ल हेर, अलिक जिउको पनि ख्याल गर है अलिक, अहिले अठिन पसेन,
म मरे हुन्थ्यो भन्दै हुनुहुन्छ होला, मरिदिउँला बरु म तपाईँ घरे बस्छु कि मलाई चाहिँदैन। मैले छोराछोरी पाउनको लागि म के के गरेर पठाएको होइन, तपाईँलाई राम्रो होस्, स्वास्थ्य राम्रो होस् भनेर।
जिउको पनि अलिक ख्याल गर र बडाङ र बुडुङ नगर, अहिले ठोकिएर कता चोट लाग्छ। अनि
लागोस् न त, त्यही म मरौँ भनेर त होला।
जय शम्भु।
ए आइपुग्नु भयो, बस्नु न यता।
आएँ त म त।
अब तपाईँले त कतिखेर आउनुहुन्छ र भेट गरौँ भनेर म त टेन्सन भएर झन् मरेको थिएँ।
के भयो बाली के अँधेरो अँधेरो मुख देख्दैछु त मैले त।
ओ खुसीले त्यस्तो भएको, उहाँ खुसीले गदगद हुनुभएको छ, त्यही भएर।
होइन अब के गर्ने त भनेको, म त अब यहाँ मात्रै गरेर पनि नहुने भइहाल्यो भन्ने कुरा त भनिदिइसक्यो हो।
अब म आइरहन सक्दिनँ, भ्याउँदिनँ क्या, मलाई फुर्सद पनि छैन।
होइन, यहाँ भन्दा पनि अब उतै तपाईँकै कुटीमै गएर चाहिँ राम्रोसँगले गर्नु पर्ला हौ, यिनलाई पनि लिएर जानुपर्छ है क्या।
अब के गरौँ? मैले पनि त्यही भनेरै आएको आज चाहिँ।
जाँदिनँ म, किन जानु पर्यो? तपाईँले जानु नभए जाँदिनँ, किन जानु?
होइन बालक, के बालिके त झन् चिच्याएर झन् म त शान्त भइन् होला अबसम्म त। अस्ति त्यस्तो विधि सिकाइदिएर गएको थिएँ,
खै के भएको हो?
झन् धेरै चिच्याउने धेरै उ पो भएको छिन् त यिन त के भयो?
पहिले मरेको होइन।
आज भन्दै भोलि भन्दै झन् बढ्दै जाँदैछ, खै के भएको हो? फेरि तपाईँ चाहिँ फेरि आज ढिलो आउनुभयो, अलिक ढिलो ढिलो पनि आउनुभयो।
अब ठिक हुँदैन, अब जानुपर्छ।
म त कतिखेर निक्लेर हिँडेर चाहिँ यो कामहरू सल्टाउँ भन्ने लागेको थियो, अलिक ढिलो ढिलो पनि आउनुभयो। उसको किचकिच सुन्न नसकेर म त कतिखेर निक्लिनु जस्तो भएको थियो।
अन्त निस्केर जानु, गइहाल्नु होइन
लुगा सुगा होइन बालिके, शान्त रह, शान्त रह, त्यस्तो गर्नु हुँदैन बालिके। मैले सबैको
तपाईँलाई राम्रो होला कि भनेर गराएको, मेरो घरै बिगारिदिन लाग्नु
राम्रो हुँदैछ त, अब हुन्छ राम्रो, गइसकेपछि हुन्छ। ल लुगा सुगा ठिक पार, के के लाने हो आफ्नो सामानहरू प्याक गरेर। अब मलाई पनि धेरै बेर फुर्सद छैन, म बसिरहन पनि सक्दिनँ।
जानुहुन्न, गर्नुहुन्न, बरु केही पनि गर्नु परेको छैन।
तिमी जाऊ भित्र, तैँले थुनेर बस।
बालिके
अब जे हुनु भइसक्यो, कुराकानी हाम्रो भइसकेको छ, जसरी पनि निको हुनुपर्ने छ।
तपाईँलाई राम्रो हुन्छ भनेर गरेको थिएँ कि मैले।
के हिँड तिमी पनि बालिके,
मलाई पनि राम्रो हुन्छ, सबै थोक राम्रो हुन्छ।
मैले सबै राम्रो तिम्रै लागि गरेँ हो त यो सबै।
अब बालबच्चा पनि हुन्छ।
किन रुन्छौ बालिके?
चाहिँदैन मलाई बाल, किन चाहियो?
झन् धेरै चिच्याउने, कराउने, रिसाउने यस्तो भएछ, बढ्दै गएछ त।
पहिलेको भन्दा झन् बढ्दै गएको छ कि। लु अब यहाँ बढी बसेर गन्थन गरेर हुँदैन,
उनले त चाहिँदैन भन्छन् कि तिमीलाई पनि चाहिँदैन बालक बाल बच्चा केही पनि चाहिँदैन भनेदेखि बस है यहीँ, म त लाँदिनँ पनि।
मलाई त चाहिन्छ।
चाहिन्छ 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 भने चाहिन्छ,
बालिके
यस्तो यस्तो भइसकेको छ, अनि के भन्नु।
झन् धेरै धन, झन् धेरै खतरा, झन् धेरै।
लु म अब लुगा फाटोहरू यसो मेरो जति छ त्यति लिएर हिँड्छु है त।
ल बालक छिटो रेडी गर, म यहाँ बसेर उपचार बालिके, ए बालिके फेरि मैले सराप दिन्छु नि, भनिरहेको छु।
त्यत्तिकै जानु के मलाई मर्ने सराप दिनु पऱ्यो, म मरोस् भनेर सराप दिनु, मेरो बुढालाई केही नहोस्, हामीलाई चाहिँदैन छोराछोरी, प्लिज।
यिनको पहिलेदेखि नै यिनको म यताउता हिँड्नै नहुने। ल कसैले टिपेर लान्छ जस्तो, कसैलाई बोल्नै नहुने। छोरी मान्छे त झन् छोरा मान्छे त तैबरू 2 मिनटसम्म बोल्न पाइने उभिएर, छोरी मान्छेसँग छड्के आँखाले पनि हेर्न नपाउने।
मैले देखिसकेँ, बुझिसकेँ, सबै बुझिसकेँ, बुझिसकेर नै म लिन आएको आज।
यिनको बानी त्यस्तो पनि यिनलाई सुधार दिनु पर्यो, त्यो पनि यसको सबै सुधार दिनु पर्यो त्यो कुरो पनि।
सबै थाहा भइसक्यो मलाई। त्यो अब हामी गएपछि सुध्रिन्छ नि, यहाँबाट निस्केर जानुपर्छ अनि सुध्रिन्छन्।
के भएको लु अब हामी चाहिँ अब छोड न के,
नजाँदा हुँदैन, बुढालाई यहीँ गरिदिनु नि,
शान्त रह बालिके, मैले तिम्रो यही अनुहार देखेर, तिम्रो रिस देखेर नै लान खोजेको। तिमी शान्त रहेको भएदेखि यही गरिदिन्थेँ मैले, अझै पनि 2-4 दिन आइदिन्थेँ म।
नजानु के नजानु भनेको
यहाँ मैले हालेको छु सबै मेरो नागरिकता सागरिकता सबै जे जे छ मेरो इम्पोर्टेन्ट जति मैले यहीँ हालेको छु।
किन गरेछु भगवान्ले यस्तो?
उतैतिर अब लुगा सुगा के के किन्ने उतैतिर किनौँला। मलाई पनि एकचोटि यसो
किनिदिनु किनिदिनु, सबै घरै किनिदिएर राख्दै भयो त, किन लुगा मात्रै किनिदिनुहुन्छ? किन किन
म किनिदिने, आफैलाई किन्ने भनेको हो बालिके, त्यस्तो मलाई केही किनिदिनु पर्दैन। मलाई त यो घरमा आएपछि यो बालिकेले झन् अहिले गाह्रो गाह्रो हुँदै आएछ घाँटी पनि।
लु लु अब
खै बालक यो झोला लगाउनु पर्छ, यस्तो खुल्ला राख्नु हुँदैन। ल
लु अब म कतिखेर आउँछु
ल बालिके, जे हुन्छ राम्रोको लागि हुन्छ, शान्त रह।
आउनु पर्दैन, उतै बस्नु।
ल बालक,
खै पख्नु अलिकति म कालो टिका लाउँछु, यसको नजर लाग्छ होला मलाई फेरि।
अब मसँग आइसकेपछि कसैको नजरै लाग्दैन क्या, कति पिर मानेको हो फेरि। के छोडेर जान मन छैन बालक?
कालो टिका लाउनु पर्यो, यसको नजर लाग्ला फेरि मलाई। लु
आज मेरै नजर लाग्ने भयो होइन, हिजोसम्म मेरै।
लु लु अब जे जे मन लाग्छ त्यही त्यही गर। अब हामी गयौँ, म आए आउँछु नआए आउँदिनँ। अब जे गर्न मन लाग्छ गर्नु, मेरै फोटो हेरेर बस्नु। अब लु हिँड्नु,
नजानु के नजानु, के गरेको यस्तो? मेरो गल्तीलाई गर्दा नै आज यस्तो भयो। हे भगवान्, के सदा कताको घर व्यवहार मैले बिगार।
आफ्नो शरीरको पनि अलिक ख्याल गर है, भोलि पछुतो नहोस्, बाँचेर गरी खानुपर्ने होला।
नजानु के बुढा, नजानु, मलाई छोडेर मलाई के पनि चाहिँदैन, जति
उचालिने पछारिने गरेछ त।
मर्ने बेर गर्दिनँ यो त फेरि यस्तै पाराले हो भने त।
हो, मर्न सक्छ।
हिँड हिँड हिँड, तिमी हिँड न अगाडि,
बालिका ल किन रोइरहेछ हो? साँच्ची नै रोयौ तिमी? उठा उठा, नरौ नरौ,
बस न तिमी।
रोयौ साँच्ची नै? बालिका हेर, किन रोइरहेछौ हो? किन रुन्छौ क्या? किन रुन्छौ क्या?
किन रोको, के भयो? यो सब हामीले नाटक गरेको थियौँ तिम्रो लागि।
हेर,
तिमीले कतिसम्म गर्थ्यौ मलाई? यो त मेरो स्कुलको साथी हो, स्कुल जीवनको साथी हो। हामी 10 क्लाससम्म एउटै स्कुलमा पढेको। यहाँ आएर मैले उसलाई खोपी खेल्दाखेरि लडाएर ठोकाइदिएको चोट अझैसम्म छ यहाँ, यी यत्रो दाग छ यहाँ। यहाँ हेर, मेरो त साथी हो
साह्रै तिमीले अन्धविश्वास कुरामा जहिले पनि चाहिँ उसलाई जहिले हेराउन जाम, यस्तो गर्न जाम, देखाउन जाम, झाँक्री लाउन जाम, माता भाठा जाम भनेर जहिले जहिले भन्थ्यौ अरे।
यो पुसरा मेरो लागि अरे, मेरो लागि भन्छन् फेरि, मेरो लागि।
त्यही भएर अनि तिमीले चाहिँ त्यो हुँदो रहेछ।
गीता गीता यहाँ सुन न, त्यति मात्रै हो र यिनलाई त म कोहीसँग बोल्नु पनि हुँदैन थियो। छोरा मान्छेसँग होस्, छोरी मान्छेसँग होस्, छोरा मान्छेसँग त 2 मिनट बोलेँ भने बोलेँ, छोरी मान्छे त मैले सिधा नजरले पनि हेर्नु हुँदैन थियो। त्यस्तै थिइन् यी, त्यस्तै थिइन्। आज तिम्रो यो सबक सेवक सिकाउनको लागि यो हामीले नाटक गरेको हो। मेरो ऊ साथी हुन्, तिमीलाई थाहा छ ऊ कहाँ कति टाढादेखि आएकी छिन् मेरो लागि, मलाई साथ दिनको लागि। बिहे गरेर यो मेरो गाउँकी चेली हुन्,
कस्तो हुँदो रहेछ हेराउँदाखेरि?
बिहा गरेर टाढा गएकी मान्छेले मैले बोलाएको हो।
माता झाँक्री जोगी सन्यासीहरूले चाहिँ के गर्दो रहेछ?
मैले तिमीलाई कति भने त्यस्तो अन्धविश्वास मलाई विश्वास लाग्दैन, त्यो नगरौँ भन्दाखेरि तिमीलाई कति चाहिँ के चाहिँ भएको थियो, तिमीलाई के चाहिँ त्यस्तो मनमा के चाहिँ उब्जिएको थियो र त्यस्तो आगोले पोले जस्तो भएको तिमीलाई जहिले तहिले? यो सब तिम्रो लागि गरेको नाटक गरेका थियौँ हामीले।
त्यही भएर मान्छेले भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्नुपर्छ क्या। कर्म गर्नुपर्छ, भाग्य आफै आउँछ। सन्तान भएन हेराउन जाने, अब पैसा कमाइएन गरिब भइयो हेराउन जाने, घरमा लाउन खान पुगेन हेराउन जाने, बुढा यताउति दायाँ बायाँ कसैलाई हेऱ्यो हेराउन जाने। त्यस्ता कुरामा विश्वास गरेर यस्ता अन्धविश्वासमा हिँड्यो भनेदेखि त त्यहाँबाट त्यत्तिकै भविष्य झन् डामाडोल हुन्छ। काम गर्नुपर्छ क्या। अब काम चाहिँ केही नगर्ने, अनि त्यहाँबाट अनि जहिले पनि हेराएर अर्कालाई दिएर धामी लाएर हात देखाएर फुकेर केही पनि हुँदैन।
यहाँ सुन गीता, गीता तिमीले यति कुरा गर्यौ, म यो गर्नलाई म उचित थिइनँ, यिनकै लागि मैले यत्रो नाटक गरेको हो। यिनले सिक्छिन् कि अरूको पनि देखेर जान्दछिन् कि भनेर मैले यिनलाई त्यति गरेको मात्रै हो। म यस्तो गर्नेवाला मान्छे पनि थिइनँ। मलाई त केहीमै त उनले जस दिन्नन्, उनलाई कति माया गरेर मैले राखेको, जे खान्छु भन, जे लाउँछु भनौँ, जहाँ जान्छु बुढा आज यस्तो होटलमा गएर खाना खाउँ भन्दा पनि घर यस्तो भए पनि पैसा रुपियाँ काम गरेर ल्याएको पैसा त्यही पैसा लिएर जाने, यति खुसी राखेको छु। तर उसको मनमा किन हो किन केहीमै म प्रति उनलाई इच्छै पुरा हुँदैन।
त्यही भएर काम गर्नुपर्छ क्या। काम चाहिँ गर्न जाँगरै नलाग्ने। अब अर्कालाई हेराएर अर्कालाई फुक्दिएर अर्काले के गरिदिएर कहाँ भाग्य फर्किन्छ त?
म कहीँ हिँड्नै नहुने, कहीँ बोल्नै नहुने, म बोल्नै हुँदैन कोहीसँग।
मलाई त अझै तपाईँहरूले नाटक गरे जस्तो लाग्दैछ। तपाईँहरूले किन यस्तो नाटक गर्दै हुनुहुन्छ मलाई?
नाटकै हो अघिसम्म त, अब चाहिँ सक्यो नाटक। अब चाहिँ बुझ क्या कुरा। म पनि कहाँ कहाँदेखिको उसले फोन गरेर यस्तो यस्तो भयो लौ न भनेर भन्यो। मलाई पनि मन नलागी नलागिकन गरे हो, यो गर्न मन त थिएन। अब जे भए पनि आफ्नो साथीको लागि केही हुन्छ भनेदेखि गरिदिउँ भनेर मैले चाहिँ गरिदिएको हो यो।
मैले फोन गरेको त म फोनमा बोलेको भने म त्यत्तिकै फोन गरेको थिएँ तिमीलाई सुनाउनको लागि। तिमी कता थियौ नभए के थियौ उसले सुन्छ भनेर म अलग्गै गएर कहीँ गएर सेपरेटमा बोल्थेँ होला नि त, तर तिमीलाई सुनाउनको लागि, तिमीलाई सब दिनको लागि यति नाटक गरेको थियो।
त्यही भएर यस्तो अन्धविश्वासको पछि लाग्न हुँदैन। अहिले चाहिँ यस्तो आधुनिक युग आइसक्यो। अहिलेको जमानामा पनि त्यस्तो कुरा गरेर ए छोराछोरी भएन नि हेराउन जानु पर्यो, अर्को झाँक्री लाउनु पर्यो, धामी लाउनु पर्यो, त्यो भन्न हुँदैन भनेर यति गरेको हो मैले चाहिँ।
होइन, मलाई पनि अब यस्तो होस् भनेर त गरेको होइन मैले। जहिले मन दुखाउनुहुन्थ्यो बा के कारणले हो, हेराउँदा कोराउँदाखेरि भनिदिन्छन्, अलिक मन सन्तोक हुन्छ कि भनेर गरेको थिएँ। तपाईँलाई असर गर्यो होला, मलाई माफ गरिदिनु। मैले गल्ती बोलेमा क्षमा पाऊँ। तर मैले नराम्रो सोचेर भनेको थिइनँ। सुरुमा त उहाँलाई उहाँकै लागि गरेको हो। जहिले मन दुखाउनुहुन्थ्यो, जहिले बारीमा बसिरहनुहुन्थ्यो, म कति दुखी हुन्थेँ, भित्रभित्रै कति पिल्लिन्थेँ, त्यही भएर भने हो मैले।
बारीमा गएर बस्यो नि सँगसँगै काम गरे भएदेखि हुन्थ्यो। हेराउन जाम, यता जाम उता जाम, आफू पनि काम नगर्ने अर्कालाई पनि गर्न नदिने भएपछि त अनि ऊ भइहाल्छ नि त।
कोहीसँग बोल्नै नहुने, गर्न नदिने, कोहीसँग बोल्नै नहुने।
अनि ल मिलेर बस्नु है। अब यही हो कुरा, म जान्छु, मलाई ढिलो भइसक्यो। प्रेम ल बस है राम्ररी, ल बस बहिनी।
होइन, म चिया बनाउँछु, चिया खाएर जाऊ न,
होइन नखाने नखाने, म
बस्नु, म चिया बनाउँछु नि त,
बस न एकछिन।
नखाने, म जान्छु जान्छु अहिले।
बस्नु न चिया खाएर।
मलाई पनि धेरै ऊ भइसक्यो क्या यो। ल है त, ल राम्ररी बस ल है प्रेम, राम्ररी बस, ल बस, ल पिर नगर, ल ल ल ल।
ल ल राम्रोसँग जाऊ। ल ल ल ल पुगेर फोन गर ल गीता। ल ल ल जाऊ अब, चिया खाएर जाऊ भनेर मानिनौ। अब त घैँटामा घाम लाग्यो होला नि, अब त सम्झ्यो होला नि, अब त यस्तो गर्दिनँ होला नि।
तपाईँको लागि त गरेको थिएँ नि मैले, मलाई लास्टमा रुवाएर छोड्नुभयो।
मेरो लागि के गरेको थियो? मेरो लागि मैले गर्नु भनेको थिएँ तिमीलाई? मैले त तिमीले त मलाई यो यस्तो कुराहरू भनेर मलाई सताएको त 1.5 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो।
अब तपाईँलाई राम्रो हुन्छ भनेर गरेको थिएँ, के थाहा त यस्तो गलत हुन्छ भनेर। मलाई माफ गरिदिनु है।
तिमीलाई के लाउन खान के माया पुगेको छैन तिमीलाई न? जे भन त्यही गरिदिएको छ त।
त्यही माया पुग्यो, धेरै माया गर्नु भएर त तपाईँलाई टाढा बनाउनु नसकेर तपाईँको लागि गरेको त।
केही एउटा यति पनि मिस्टेक हुनु हुँदैन तिमीलाई। हात हेराउन जानुपर्ने, झामी झाँक्री देख्नै हुँदैन, हाँप्रो जाप गरेर जति खर्च लागोस् गरेर गर्नुपर्ने। म यही गरेर तिमीले हार भर हार भर चाहिँ मेरी साथी हुन् ती, स्कुल जीवनदेखिकै मेरो साथी हुन्। उनको माइती घर गाउँ यही मेरै गाउँ हो, मेरै गाउँ हो। ऊ बिहा गरेर अर्को ठाउँमा गइन्, मैले उसले आइडिया दिएर यो काम गर्न बाध्यता भएको हो। म त्यस्तो मान्छेलाई यसो गर्नुपर्छ प्रेम दाई भनेर भनिन् र यो काम गरेको हो। उसले साथ सपोर्ट दिएको हो। तिमीले सिक्छौ कि सबै सिकेर अरूको जस्तो गरेर तिम्रो बानी सुधार्छौ कि यो सोच्ने, कोहीसँग बोल्नै नहुने, तिम्रो अगाडि कोहीसँग हाँस्नै नहुने, टपक्कै टिपेर लग्छ जस्तो गर्ने। मैले ल्याउने भएदेखि तिमीले मलाई रोकेर रोकिन्छु म? ल्याउने भएदेखि म ल्याउने थिइनँ त, यतिका वर्ष भयो तिमीलाई मैले बिहा गरेर ल्याएको 13-14 वर्ष भइसक्यो। ल्याउने भए 1 वर्षभित्रैमा 2 वर्षभित्र म ल्याउने थिएँ यहाँ। तिम्रो मुख हेरेर अनुहार हेरेर माया लागेर बच्चैदेखिको मेरो श्रीमती हो भनेर मैले तिम्रो कुरा मुख हेरेर मैले यो कुरा चुपचाप गरेर राखेको छु। तिमीले मलाई रोक्न सक्थ्यौ र?
अब भयो त कति कराइराख्नु भएको त नि, मलाई के थाहा,
आइन्दा यस्तो यस्तो चाहिँ आइन्दा तिमीले गर्यौ भनेदेखि
गर्दिनँ म यस्तो, त्यसो नभन्नु न, म गर्दिनँ केही पनि।
म यो संसारमै रहँदिनँ फेरि।
मैले तपाईँकै लागि गरेको थिएँ, तर लास्टमा यो नराम्रै भयो। ठिकै छ, जाउँ हिँड्नु खाना खान। अब खाना पकाएको छु मैले,
लु पस्को लु खाना लु। त्यसो भने आइन्दा यस्तो गऱ्यो भनेदेखि चाहिँ म ठिक मान्दिनँ।
गर्दिनँ हौ, गर्दिनँ।